नमस्ते सबैजनालाई मेरो युट्युब च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी क्लास 10 को कम्पल्सरी म्याथमा युनिट 12 इक्वेसनको लङ क्वेसनहरूको सोलुसन गर्छौँ र यो चाहिँ इक्वेसनको पार्ट 3 भिडियो हो। हामीले पार्ट 1 मा इक्वेसनको भेरी सर्ट क्वेसनहरूको सोलुसन गरेका थियौँ। त्यसै गरी हामीले पार्ट 2 मा इक्वेसनको सर्ट क्वेसनको सोलुसन गरेका थियौँ र आज हामी पार्ट 3 मा चाहिँ हामी साइमल्टेनियस लिनियर इक्वेसनको लङ क्वेसनहरूको सोलुसन गर्छौँ र यसमा मैले 4वटा मोडेल र 10वटा क्वेसन लिएको छु। र यो मोडेल 1 भनेको चाहिँ मैले एजहरूसँग रिलेटेड क्वेसनलाई चाहिँ मैले मोडेल 1 भनेको छु। 2 डिजिट नम्बरहरूसँग रिलेटेड क्वेसनलाई चाहिँ मैले मोडेल 2 भनेको छु र मोडेल 3 मा चाहिँ मैले फ्र्याक्सनसँग रिलेटेड क्वेसनलाई चाहिँ मैले मोडेल 3 भनेको छु र मिसलेनियस क्वेसनलाई चाहिँ मैले मोडेल 4 भनेको छु। र यसरी आज हामी यो 10वटै क्वेसनको सोलुसन गर्छौँ। र यो 10वटा क्वेसनको सोलुसन गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला। अब हामी क्वेसन नम्बर 1 बाट सुरु गर्छौँ। यसमा हामीलाई 3 years ago the sum of the ages of father and his son was 48 years and 3 year hence father age will be 3 times that of his son. Find the present age of father and son भनेको छ। यसमा के भनेको छ हामीलाई present age of father and son पत्ता लगा भनेको छ। त्यसैले हामी के गर्छौँ, present age of father and सनलाई चाहिँ हामी एक्स र why let गर्छौँ है। यसमा फादरको एज भनेको एक्स लेट गर्छौँ, सनको एज भनेको why let गर्छौँ। अब यो क्वेसन पढ्दाखेरि के थाहा भयो भने मलाई 3 years ago the sum of the ages of father and his son was 48 years भनेको यो एउटा केस हो, एउटा कन्डिसन भने यो रहेछ। र अर्को कन्डिसन भनेको चाहिँ हाम्रो के छ, 3 years hence father age will be 3 times of his son, यो चाहिँ अर्को कन्डिसन हो है। यसमा कतिवटा कन्डिसन छ, दुईवटा कन्डिसन छ। र हाम्रो कन्डिसन 1 ले के भन्छ, कन्डिसन 1 ले चाहिँ 3 years ago the sum of the ages of father and his son was 48 years भन्छ। अब यसलाई अब हामी के गर्छौँ, म्याथमेटिकल इक्वेसनमा यसलाई कन्भर्ट गर्छौँ। त्यसको लागि अब हामी के गर्छौँ, यदि फादरको प्रेजेन्ट एज भनेको एक्स हो भने 3 इयर्स अगो कति हुन्छ, 3 इयर्स अगो चाहिँ फादर चाहिँ एक्स माइनस 3 हुन्छ है। अहिले एक्स छ भने 3 इयर्स अगो कति हुन्छ, एक्स माइनस 3 हुन्छ। अहिले why years छ भने 3 इयर्स अगो कति हुन्छ, why minus 3 हुन्छ है। त्यसैले अब के हुन्छ, 3 years ago the sum of ages of father and his son भनेको छ है। एज अफ फादर भनेको कति हो, 3 years ago x minus 3 हो। अनि एज अफ सन भनेको कति हो, 3 years ago y minus 3 हो। अब हामीलाई के भनेको छ, सम भनेको छ, त्यसैले यसमा हामी एडिसन गर्छौँ। वाज 48 इयर भनेको छ है। वाज कति, यो वाजलाई हामी इक्वल टु लेख्छौँ र यो 48 लाई यहाँ यसरी लेख्छौँ है, वाज 48 इयर्स भनेको छ। त्यसैले हामीले फर्स्ट कन्डिसनलाई हामी के लेख्न मिल्छ, x minus 3 plus y minus 3 is equal to 48 लेख्न मिल्छ है। यसरी हामीले दिएको ल्याङ्ग्वेजलाई यसरी हामीले म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्न सक्छौँ। अब हामी के गर्छौँ, यो एक्स र वाइलाई सँगै राख्छौँ, यो माइनस 3 यो नम्बरहरूलाई चाहिँ हामी आरएचएसमा पठाइदिन्छौँ है। यो माइनस 3लाई अब आरएचएसमा पठाइदिन्छौँ। यो आरएचएसमा जाँदाखेरि यो प्लस 3 भइदिन्छ, यहाँ प्लस 3 भएर जान्छ। त्यसै गरी यो माइनस 3लाई पनि अब हामी के गर्छौँ, आरएचएसमा पठाइदिन्छौँ, त्यो जाँदाखेरि प्लस 3 भएर जान्छ है, माइनस चाहिँ प्लस भएर जान्छ। त्यसैले एक्स प्लस why भनेको कति हुने रहेछ, एक्स प्लस why भनेको चाहिँ 48 प्लस 3 प्लस 3 हुने रहेछ। अब यो एक्स प्लस वाइलाई मैले एक्स प्लस why नै लेख्छु। 48 प्लस 3 भनेको 51 हुन्छ, 51 प्लस 3 भनेको 54 हुन्छ। त्यसैले एक्स प्लस why भनेको 54 हुन्छ है। यसलाई चाहिँ मैले इक्वेसन 1 माने। अब हामी सेकेन्ड कन्डिसन पढौँ। सेकेन्ड कन्डिसनले के भनेको छ, 3 years hence the father age will be 3 times that of his son भनेको छ है। यो सेकेन्ड कन्डिसनले के भनेको छ, 3 इयर्स हिन्स भनेको छ। यो 3 इयर्स हिन्स भनेको के हो, त्यो 3 इयर्स हिन्स भनेको चाहिँ 3 वर्षपछि भनेको है। 3 वर्षपछि फादरको एज भनेको चाहिँ सनको एजको 3 टाइम्स हुन्छ भनेको छ है। अहिले प्रेजेन्ट एज, फादरको प्रेजेन्ट एज एक्स हो भने 3 वर्षपछि फादरको एज कति हुन्छ, एक्स प्लस 3 हुन्छ।
अहिले सनको एज y हो भने 3 वर्षपछि सनको एज कति हुन्छ? Y plus 3 हुन्छ। र अब फेरि एकचोटि क्वेसन पढौँ। हामीले चाहिँ क्वेसन पढेको पढै गर्छौँ, त्यसपछि मात्र हामीलाई यो गर्न सजिलो हुन्छ। अब 3 इयर्स हिन्स फादर एज भनेको चाहिँ, फादर एज भनेको के हो? एक्स प्लस 3 है। Will be भनेको के हो? इक्वल टु है। फादरको एज भनेको के भन्ने रहेछ? 3 times that of his son भनेको चाहिँ, 3 टाइम्स भनेको हुनाले यहाँ 3ले सनको एजलाई मल्टिप्लाई गर्छौँ यसरी है। 3 times that of his son भनेको हुनाले 3ले सनको एजलाई यसरी मल्टिप्लाई गर्छौँ। त्यसैले हाम्रो सेकेन्ड कन्डिसनले के भन्छ? सेकेन्ड कन्डिसनले x plus 3 is equal to 3y plus 3 भन्छ है। X plus 3 is equal to 3y plus 3 भन्छ। अब हामी के गर्छौँ? यो एक्सलाई एक्सै लेख्छौँ, यो प्लस 3लाई चाहिँ अब हामी के गर्छौँ? यसलाई यता पठाइदिन्छौँ है। यो यता पठाउँदाखेरि माइनस 3 हुन्छ र यो 3 इन्टु वाइ भनेको 3y हुन्छ, यो 3 इन्टु 3 भनेको 9 हुन्छ, यो प्लस 3 यता आउँदाखेरि माइनस 3 भयो र लेफ्ट ह्यान्ड साइडमा हाम्रो के बाँकी छ? एक्स बाँकी छ। त्यसैले एक्स भनेको 3y plus 9 minus 3 हुन्छ। अब हामी एक्स र वाइलाई सँगै राख्छौँ। त्यसको लागि मैले यो 3 वाइलाई चाहिँ मैले यता लिएर आएँ। त्यो यता ल्याउँदाखेरि यो के हुन्छ? माइनस 3 वाइ हुन्छ। त्यसैले एक्स माइनस 3 वाइ हुन्छ। 9 माइनस 3 भनेको चाहिँ 6 हुन्छ है। 9 माइनस 3 भनेको 6 हुन्छ। त्यसैले हाम्रो x minus 3y is equal to 6 हुन्छ। यसलाई चाहिँ मैले इक्वेसन 2 माने। अब हामीले इक्वेसन 1 र इक्वेसन 2 सल्भ गऱ्यो भने हाम्रो चाहिँ एक्स र वाइको भ्यालु आउँछ। अब हामी इक्वेसन 1 र इक्वेसन 2लाई इलिमिनेसन मेथड युज गरेर यसलाई सल्भ गर्छौँ। त्यसको लागि हामी के गर्नुपर्ने हुन्छ भने दुईवटा इक्वेसनलाई कि एडिसन कि सब्ट्र्याक्सन गरेर यसलाई हामी इलिमिनेसन गर्नुपर्ने हुन्छ। र यदि मैले यो इक्वेसन 1 र इक्वेसन 2 घटाएँ भने के हुन्छ? यो एक्स र एक्स काटिन्छ। त्यसैले मैले के गर्छु भने इक्वेसन 2लाई इक्वेसन 1बाट घटाउँछु है। इक्वेसन 2लाई इक्वेसन 1बाट घटाउँछु। त्यो भनेको इक्वेसन 1 भनेको चाहिँ हाम्रो x plus y equal to 54 हो। इक्वेसन 2 भनेको x minus 3y equal to 6 हो। अब हामी के गर्छौँ? यसलाई सब्ट्र्याक्सन गर्छौँ र सब्ट्र्याक्सन गर्ने बेला एकदम ध्यान दिनुपर्ने हुन्छ, किनकि साइन चेन्ज हुन्छ है। सब्ट्र्याक्सन गर्ने बेला साइन चेन्ज हुन्छ, त्यसैले तपाईँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। अब यो एक्सको अगाडि के छ? कुन साइन छ? यसको अगाडि कुनै साइन छैन भन्नुको मतलब यो भनेको प्लस साइन छ भनेको है। यदि कुनै साइन छैन भन्नुको मतलब के हो? प्लस साइन छ भन्न खोजेको हो। र अब यो प्लस साइन छ भने यसको साइन के हुन्छ? माइनस हुन्छ। यसको माइनस छ भने प्लस हुन्छ, यसको प्लस छ भने माइनस हुन्छ है। यसरी साइन के हुन्छ? सब्ट्र्याक्सनमा साइन चेन्ज हुन्छ। अब एक्स माइनस एक्स भनेको के हुन्छ? 0 हुन्छ है। एक्स माइनस एक्स भनेको 0 हुन्छ। वाइ प्लस 3 वाइ हुन्छ है। अब यो साइन हेर्ने होइन कि अब हामीले यो मुनिको साइन हेर्नुपर्ने हुन्छ। त्यसैले वाइ प्लस 3 वाइ भनेको कति हुन्छ? 4 वाइ हुन्छ। 54 माइनस 6 भनेको कति हुन्छ? 48 हुन्छ है। 54 माइनस 4 भनेको माइनस 6 भनेको 48 हुन्छ। यसरी हामीले इक्वेसन 2बाट इक्वेसन 1 घटायो भने, सरी, यसरी हामीले इक्वेसन 1बाट इक्वेसन 2 घटायो भने के आउने रहेछ? 4y is equal to 48 आउने रहेछ है। 4y भनेको 48 आउने रहेछ। अब हामी y को भ्यालु निकाल्छौँ। y को भ्यालु निकाल्नको लागि मैले के गर्नुपर्ने हुन्छ? यो 4लाई यता आरएचएसमा पठाउनु पर्ने हुन्छ र यसमा 4 र y को रिलेसन के छ? 4 र y को रिलेसन यो भनेको मल्टिप्लिकेसन छ है। अब मल्टिप्लिकेसन छ भने इक्वल टु उता जाँदाखेरि के हुन्छ त? डिभिजन हुन्छ है, डिभिजन हुन्छ। त्यसैले अब यो 4 आरएचएसमा जाँदाखेरि यो डिभिजन हुन्छ। त्यसैले y equal to 48 by 4 लेखेको हो। त्यसैले y भनेको कति हुन्छ? यदि 4y भनेको 48 छ भने y भनेको चाहिँ 48 बाई 4 हुन्छ। 48 बाई 4 भनेको 12 हो। त्यसैले y को भ्यालु कति आयो? 12 आयो है। y को भ्यालु कति आयो? 12 आयो। अब हामी के को भ्यालु निकाल्नुपर्छ? अब हामीले x को भ्यालु निकाल्नुपर्ने हुन्छ र x को भ्यालु निकाल्नको लागि मैले इक्वेसन 1 युज गर्छु। इक्वेसन 1 भनेको के हो? X plus y equal to 54 हो। x लाई x लेख्छु, y भनेको 12 छ, 54लाई 54 नै लेख्छु। अब यो प्लस 12लाई मैले के गर्छु? यो प्लस 12लाई चाहिँ मैले आरएचएस लान्छु। आरएचएस जाँदाखेरि प्लस 12 चाहिँ माइनस 12 हुन्छ। त्यसैले x भनेको कति हुन्छ? 54 माइनस 12 हुन्छ है। के हुन्छ? 54 माइनस 12 हुन्छ।
54 माइनस 12 भनेको 42 हो। त्यसैले x को भ्यालु कति आउँछ? 42 आउँछ। यसरी हाम्रो x को भ्यालु 42, y को भ्यालु 12 है। x भनेको फादरको एज हो, y भनेको सनको एज हो। त्यसैले age of father and son is 42 years and 12 years respectively. अब हामी यसलाई क्यालकुलेटरबाट कसरी एन्सर चेक गर्ने त्यो पनि हेर्छौँ। अब हामी क्यालकुलेटरमा हेरौँ। क्यालकुलेटरमा तपाईँ मोड 5 मा जानुस्। मोड 5 भनेको हाम्रो इक्वेसन मोड हो र यसमा यो भनेको साइमल्टेनियस लिनियर इक्वेसन हो। त्यसैले साइमल्टेनियस लिनियर इक्वेसन चाहिँ हाम्रो 1 मा छ, त्यसैले हामी 1 क्लिक गर्छौँ। र अब हामीले यसमा इक्वेसन 1 को एबिसी र इक्वेसन 2 को एबिसी हाल्नुपर्ने हुन्छ। र यसमा ए भनेको के हो? ए भनेको x को कोफिसिएन्ट हो है। र यसको x को कोफिसिएन्ट भनेको x को अगाडि कुनै नम्बर छ? छैन है। कुनै नम्बर छैन भने त्यो भनेको 1 हुन्छ, त्यसैले मैले 1 इन्ट्री गरेँ। त्यसै गरी b भनेको y को कोफिसिएन्ट हो। y को अगाडि के छ? प्लस मात्र छ, त्यसैले हामी y को कोफिसिएन्ट भनेको प्लस 1 इन्ट्री गर्छौँ। र c भनेको के हो? RHS हो है। c भनेको 54 हो। अब हामी इक्वेसन 2 मा हेरौँ। इक्वेसन 2 मा a भनेको के हो? x को अगाडिको नम्बर हो। x को अगाडिको नम्बर कुनै छैन, त्यसैले मैले यसमा 1 इन्ट्री गरेँ। र अब b भनेको के हो? b भनेको y को अगाडिको नम्बर हो। y को अगाडिको नम्बर भनेको कति छ यसमा? -3 छ, त्यसैले -3 इन्ट्री गरेँ। र c भनेको RHS हो। RHS मा चाहिँ कति छ यसमा? 6 छ, त्यसैले मैले 6 इन्ट्री गरेँ। यो सबै कुरो इन्ट्री गरिसकेपछि तपाईँले इक्वल टु थिच्नु होला। यसरी इक्वल टु थिचिसकेपछि के दियो? x equal to 42 दियो। हेर्नुहोस् हाम्रो पनि x भनेको कति आएको छ? 42 आएको छ। फेरि इक्वल टु थिच्नुहोस्, त्यो गर्दाखेरि y भनेको 12 दिन्छ, हाम्रो पनि y भनेको 12 आएको छ। के रहेछ? हामीले गरेको सोलुसन चाहिँ मिलेको रहेछ है। हामीले गरेको सोलुसन के भयो? मिलेको छ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी क्वेसन नम्बर 2 गरौँ। यसमा हामीलाई के भनेको छ भने the sum of the age of father and son is 44 years. After 8 years the age of father will be twice as old as the age of son. Find their present ages भनेको छ है। हामीलाई चाहिँ यसमा फादर र सनको प्रेजेन्ट एज निकाल्नु पर्ने छ। त्यसैले हामी के गर्छौँ? फादर र सनको एजलाई चाहिँ हामी एक्स र why let गर्छौँ है। यो एक्स भनेको एज अफ फादर हो, यो वाइ भनेको के हो? एज अफ सन हो। अब हामी दिएको क्वेसनलाई अब हामी के गर्छौँ? म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि हामी फेरि के गर्छौँ? क्वेसन पढ्छौँ है। यसमा the sum of the age of father भनेको छ है। एज अफ फादर भनेको के हो? एक्स हो। एज अफ सन भनेको के हो? वाइ हो। Sum of age of father and son भनेको के हो? प्लस हो है। यो दुईवटाको एडिसन हो। सम भनेको यो दुईवटाको एडिसन हो। Is 44 भनेको छ। यो is 44 भनेको इक्वल टु 44 भन्न खोजेको है। त्यसैले अब हाम्रो फर्स्ट कन्डिसनबाट के हुन्छ? एक्स प्लस why भनेको 44 हुन्छ र यसलाई मैले इक्वेसन 1 माने। अब हामी सेकेन्ड कन्डिसन पढौँ। सेकेन्ड कन्डिसन भनेको आफ्टर 8 इयर्स हो। आफ्टर 8 इयर्स भनेको छ है। अब हाम्रो यहाँ के भनेको छ? आफ्टर 8 इयर्स भनेको छ। यदि अहिले फादरको एज भनेको एक्स हो भने 8 इयर्स पछि कति हुन्छ? एक्स प्लस 8 हुन्छ है। अहिले एक्स हो भने 8 इयर्स पछि चाहिँ एक्स प्लस 8 हुन्छ। यदि अहिले सनको एज भनेको वाइ हो भने 8 इयर्स पछि कति हुन्छ? Why plus 8 हुन्छ है। 8 इयर्स पछि एज अफ फादर भनेको चाहिँ एक्स प्लस 8 हुन्छ र सनको एज भनेको चाहिँ why plus 8 हुन्छ। अब फेरि क्वेसन पढौँ। After 8 years the age of father भनेको छ है। After 8 years the age of father भनेको कति हुन्छ? एक्स प्लस 8 हुन्छ। Will be भनेको छ है, will be भनेको इक्वल टु भन्न खोजेको है। Twice as old as the son भनेको छ। यो ट्वाइस भनेको 2 टाइम्स भनेको हो, त्यसैले यसलाई मैले ट्वाइसलाई 2 लेखेँ। As old as the age of son भनेको छ, सनको एजको ट्वाइस हुन्छ भनेको छ। सनको एज भनेको कति हो? Why plus 8 हो। त्यसैले हामीले कन्डिसन 2बाट के भन्न सक्छौँ भने एक्स प्लस 8 भनेको 2 why plus 8 हुन्छ है, 2 टाइम्स why plus 8 हुन्छ। त्यसैले मैले x plus 8 is equal to 2 y plus 8 लेखेँ। अब यसलाई हामी सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्ने बेला यो एक्सलाई एक्सै लेख्छु, यो प्लस 8लाई मैले यता लिएर आउँछु। यता लिएर आउँदाखेरि यो के हुन्छ? माइनस 8 हुन्छ। त्यसैले एक्स भनेको कति हुन्छ? 2 इन्टु why भनेको 2y हुन्छ। 2 इन्टु 8 भनेको यो प्लस भनेको प्लस भयो, 2 इन्टु 8 भनेको 16 हुन्छ र यो माइनस 8 भनेको यो माइनस 8 भयो है। त्यसैले एक्स भनेको के हुने रहेछ? एक्स भनेको 2y plus 16 minus 8 हुने रहेछ। अब मैले यो एक्स र वाइलाई सँगै राख्छु। त्यसको लागि मैले के गर्नुपर्ने हुन्छ? यो 2 वाइलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्ने हुन्छ। यो लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि के हुन्छ? 2 वाइ चाहिँ माइनस 2 वाइ हुन्छ। त्यसैले x minus 2y is equal to 16 minus 8 हुन्छ है। 16 माइनस 8 भनेको चाहिँ 8 हुन्छ है। यो 16 माइनस 8 भनेको 8 हुन्छ। त्यसैले हाम्रो x minus 2y is equal to 8 हुने रहेछ है। यसलाई चाहिँ मैले के माने? इक्वेसन 2 माने। अब हाम्रो इक्वेसन 1 भनेको x plus y is equal to 44 भयो। इक्वेसन 2 भनेको x minus 2y equal to 8 भयो। अब हामी इक्वेसन 1 र इक्वेसन 2लाई इलिमिनेसन मेथडबाट सल्भ गर्छौँ। त्यसको लागि हामी इक्वेसन 1 र इक्वेसन 2लाई कम्पेयर गर्छौँ। अब यो इक्वेसन 1मा पनि एक्स छ, इक्वेसन 2मा पनि एक्स छ है। इक्वेसन 1मा पनि एक्स छ, इक्वेसन 2मा पनि एक्स छ। यदि हामीले इक्वेसन 1बाट इक्वेसन 2 घटायो भने यो एक्स भन्ने भ्यारिएबल के हुन्छ? इलिमिनेट हुन्छ। त्यसैले अब हामी के गर्छौँ? यो इक्वेसन 1बाट यो इक्वेसन 2 घटाउँछौँ है। यसलाई हामी के गर्छौँ? सब्ट्र्याक्सन गर्छौँ। र यो सब्ट्र्याक्सन गर्ने बेला के हुन्छ? साइन चेन्ज हुन्छ है। त्यसैले हामीले सब्ट्र्याक्सन गर्ने बेला एकदम ध्यान दिनुपर्छ, किनकि सब्ट्र्याक्सन गर्ने बेला साइन चेन्ज हुन्छ। अब यो एक्सको साइन चेन्ज हुन्छ है। एक्सको अगाडिको साइन के छ? एक्सको अगाडि केही छैन, केही छैन भन्नुको मतलब के हो? प्लस छ है। अब यो प्लस चाहिँ के हुन्छ? माइनस भइदिन्छ। अब यो माइनस चाहिँ के भइदिन्छ? प्लस भइदिन्छ। र 8 भनेको के छ? 8 भनेको 8को साइन प्लस छ। त्यसैले अब यो साइन चेन्ज भएर माइनस भइदिन्छ है। यो माइनस भइदिन्छ, यो प्लस भइदिन्छ, यो माइनस भइदिन्छ है। यसरी के हुन्छ? हाम्रो नयाँ साइन भनेको चाहिँ माइनस प्लस माइनस हुन्छ है। अब यो साइनलाई भुलिदिनुहोस् तपाईँले है। अब यो चाहिँ माइनस प्लस माइनस हुन्छ। अब एक्स माइनस एक्स भनेको कति हुन्छ? 0 हुन्छ है। त्यसैले एक्स भन्ने भ्यारिएबल के भयो? अब इलिमिनेट भयो। त्यसैले यसलाई इलिमिनेसन मेथड भनिएको हो। अब के हुन्छ? वाइ प्लस 2 वाइ भनेको कति हुन्छ? 3 वाइ हुन्छ। 44 माइनस 8 भनेको कति हुन्छ? 36 हुन्छ। यसरी हामीले इक्वेसन 1बाट इक्वेसन 2 सब्ट्र्याक्ट गर्यो भने के हुने रहेछ? एक्स भन्ने भ्यारिएबल इलिमिनेट हुने रहेछ र यो 3 वाइ भनेको 36 हुने रहेछ। 3 वाइ भनेको 36 हुने रहेछ। अब यो 3 वाइबाट हामीले वाइ निकालौँ, वाइको भ्यालु निकालौँ। अब वाइको भ्यालु निकाल्नको लागि के गर्नुपर्ने हुन्छ? यो 3लाई अब हामीले के गर्नुपर्ने हुन्छ? यो आरएचएसमा पठाउनु पर्ने हुन्छ। र यो 3 र वाइको रिलेसन के छ? 3 र वाइको रिलेसन के छ? यसमा मल्टिप्लिकेसन छ, प्रडक्ट छ। र यो प्रडक्टलाई अब हामीले आरएचएसमा पठायो भने के हुन्छ? यो डिभिजन हुन्छ है। यो के हुन्छ? डिभिजन हुन्छ। त्यसैले यो वाइ भनेको कति हुन्छ? 36 बाई 3 हुन्छ है। यो 3लाई उता जाँदाखेरि के हुन्छ? डिभिजन हुन्छ। त्यसैले वाइ भनेको कति हुन्छ? 36 बाई 3 हुन्छ। 36 बाई 3 भनेको चाहिँ 12 हो। यसरी हामीले के निकाल्यौँ? वाइको भ्यालु 12 निकाल्यौँ। अब हामीले के को भ्यालु निकाल्नुपर्छ? एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। र एक्सको भ्यालु निकाल्नको लागि हामी इक्वेसन 1 युज गर्छौँ। इक्वेसन 1ले के भन्छ? इक्वेसन 1ले x plus y equal to 44 भन्छ है। इक्वेसन 1ले चाहिँ x plus y equal to 44 भन्छ। र वाइ भनेको कति छ? वाइ भनेको 12 छ। त्यसैले हामी वाइ भनेको 12 हाल्छौँ है। यसमा वाइ भनेको 12 हाल्छौँ। अब हामी यसबाट के निकाल्नु पर्ने छ? एक्सको भ्यालु निकाल्नु पर्ने छ। त्यसैले यो प्लस 12लाई अब हामी के गर्छौँ? यो प्लस 12लाई अब हामी आरएचएसमा पठाइदिन्छौँ। आरएचएसमा जाँदाखेरि यो के हुन्छ? माइनस 12 हुन्छ है। त्यसैले x equal to 44 minus 12 हुन्छ है। 44 माइनस 12 हुन्छ। 44 माइनस 12 भनेको 32 हो। यसरी हाम्रो एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु 32 आयो र वाइको भ्यालु कति आयो? 12 आयो। त्यसैले फादरको एज कति हुन्छ? 32 हुन्छ। सनको एज 12 हुन्छ है। यसरी हामीले यसलाई इजिली सल्भ गर्न सक्छौँ र यसलाई हामीले क्यालकुलेटरबाट पनि चेक गर्न मिल्छ। हामीले क्वेसन नम्बर 1मा क्यालकुलेटरबाट चेक गरे जस्तै तपाईँहरूले पनि यसलाई क्यालकुलेटरबाट चेक गर्नुहोला। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 3 हेरौँ। यसमा हामीलाई के भनेको छ भने the ages of two girls are in the ratio 2:3. 6 year hence the ratio of their ages will be 11:15.
Find their present ages भनेको छ है। हामीलाई के पत्ता लगा भनेको छ? प्रेजेन्ट एज पत्ता लगा भनेको छ। त्यसैले हामीले यो टुवटा गर्ल्सको प्रेजेन्ट एजलाई चाहिँ हामी एक्स र why let गर्छौँ। अब हाम्रो सेकेन्ड स्टेप भनेको चाहिँ हामीले यो दिएको क्वेसनलाई अब हामी इक्वेसनमा कन्भर्ट गर्ने हो। अब यसलाई इक्वेसनमा कन्भर्ट गर्नको लागि हामी के गर्छौँ? फेरि क्वेसन पढ्छौँ है। अब हामीले यहाँ फेरि के गर्छौँ? क्वेसन पढ्छौँ र क्वेसनले के भनेको छ? The age of two girls are in the ratio 2:3 भनेको छ है। अहिले हामीले के मानेका छौँ भने यो दुईवटा गर्ल्सहरूको एज भनेको एक्स र वाइ मानेको छ। यदि यसलाई हामीले रेसियोमा लेख्ने हो भने रेसियो भनेको केही पनि होइन, रेसियो भनेको डिभिजन हो, त्यसैले एक्स बाई why हुन्छ। यो दुईवटा गर्लको एजको रेसियो कति हुन्छ? एक्स बाई why हुन्छ। र हामीलाई क्वेसनले कति दिएको छ? 2:3 दिएको छ। यो 2:3 भनेको के हो? 2/3 हो। त्यसैले हाम्रो फर्स्ट कन्डिसनले के भन्छ? फर्स्ट कन्डिसनले x by y equal to 2/3 भन्छ है। यसलाई चाहिँ हामी x by y equal to 2/3 लेख्न सक्छौँ। अब यसलाई सिम्प्लिफाई गरेर हेरौँ। यसलाई अब हामी के गर्छौँ? क्रस मल्टिप्लिकेसन गर्छौँ है। यो 3 र एक्स मल्टिप्लाई गर्छौँ, 2 र why multiply गर्छौँ। त्यो गर्दाखेरि 3x is equal to 2y हुन्छ है। 3x equal to 2y हुन्छ। अब यो 2yलाई हामी के गर्छौँ? 2yलाई अब हामी लेफ्ट ह्यान्ड साइडमा लिएर जान्छौँ। त्यो गर्दाखेरि एक्स र वाइ सँगै बस्न पाइन्छ। त्यसैले 3x minus 2y equal to 0 हुन्छ है। 3x minus 2y equal to 0 हुन्छ र यसलाई चाहिँ अब हामी इक्वेसन 1 मान्छौँ। अब हामी सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्ड कन्डिसनले के भन्छ? 6 इयर हिन्स भन्छ है। 6 इयर हिन्स भन्छ। सेकेन्ड कन्डिसनले के भनेको छ? 6 इयर हिन्स भनेको छ। र अहिले प्रेजेन्ट एज एक्स छ भने 6 इयर्स पछि, यो हिन्स भनेको के हो? पछि भन्न खोजेको है। 6 इयर पछि कति हुन्छ? यो एक्स प्लस 6 हुन्छ। र अहिले प्रेजेन्ट एज भनेको वाइ छ भने 6 इयर्स पछि कति हुन्छ? Why plus 6 हुन्छ है। 6 इयर्स पछि एक्स प्लस 6 र why plus 6 हुने रहेछ है। यो दुईवटा गर्लको एज 6 year hence the ratio of their ages will be 11:15 भनेको छ है। 6 वर्षपछि यो रेसियो कति हुन्छ अरे? यो दुईजनाको रेसियो चाहिँ हाम्रो के हुन्छ अरे? 11:15 भनेको छ है। 11:15 भनेको छ। र यो रेसियो भनेको के हो? यो is to भनेको डिभिजन हो। त्यसैले अब हामी के लेख्न सक्छौँ? X plus 6 by y plus 6 equal to 11/15 लेख्न सक्छौँ है। हामीले सेकेन्ड कन्डिसनबाट हामी के लेख्न सक्छौँ? X plus 6 by y plus 6 equal to 11/15 लेख्न सक्छौँ। अब यसलाई सिम्प्लिफाई गरेर हेरौँ। सिम्प्लिफाई गर्दाखेरि यसलाई क्रस मल्टिप्लिकेसन गर्ने हो। त्यसैले अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि 15 एक्स प्लस 6 हुन्छ र यो र यो मल्टिप्लाई गर्दाखेरि 11 why plus 6 हुन्छ है। सिम्पल छ। अब 15 इन्टु एक्स भनेको 15 एक्स हुन्छ, प्लस भनेको प्लस भयो, 15 इन्टु 6 भनेको 90 हुन्छ, इक्वल टुलाई इक्वल टु लेखेँ, 11 इन्टु why भनेको 11 why, plus भनेको प्लस लेखेँ, 11 इन्टु 6 भनेको 66 हुन्छ है। के हुने रहेछ? 15 एक्स प्लस 90 भनेको 11 why plus 66 हुने रहेछ। अब यो भेरिएबलहरूलाई एकै ठाउँमा राखौँ, नम्बरहरूलाई एकै ठाउँमा राखौँ है। यो 11 वाइलाई यता ल्याउनुहोस्, त्यो 11 वाइ यता आउँदाखेरि माइनस 11 why हुन्छ र यो प्लस 90लाई तपाईँले यता लानुहोस् है। यो प्लस 90लाई यता लाँदाखेरि के हुन्छ? माइनस 90 हुन्छ। त्यसैले 15 एक्स माइनस 11 why भनेको 66 माइनस 90 हुन्छ र यसलाई सिम्प्लिफाई गर्दाखेरि 15 एक्स माइनस 11 why भनेको माइनस 24 आउँछ, किनकि 66 माइनस 90 भनेको के हो? माइनस 24 हो। त्यसैले 15 एक्स माइनस 11 why भनेको माइनस 24 आउँछ र यसलाई चाहिँ मैले के भने? इक्वेसन 2 भने। अब हामी इक्वेसन 1 र इक्वेसन 2लाई सल्भ गर्छौँ इलिमिनेसन मेथडबाट। र यो इलिमिनेसन मेथड युज गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? इक्वेसन 1 र इक्वेसन 2लाई कम्पेयर गर्नुपर्ने हुन्छ है। यो इक्वेसन 1 र इक्वेसन 2लाई कम्पेयर गर्नुपर्ने हुन्छ र यो एक्सको कोफिसियन्ट अथवा वाइको कोफिसियन्ट चाहिँ सेम हुनुपर्छ है। कि एक्सको कोफिसियन्ट कि वाइको कोफिसियन्ट सेम हुनुपर्छ, त्यसपछि मात्र हामी के गर्छौँ? एडिसन अथवा सब्ट्र्याक्सन गर्न सक्छौँ। तर यसमा एक्सको कोफिसियन्ट कति छ? 3 छ। यहाँ कति छ? एक्सको कोफिसियन्ट 15 छ है। यहाँ वाइको कोफिसियन्ट कति छ?
y को कोएफिसिएन्ट 2 छ, यहाँ 11 छ है। अब के गर्नुपर्ने हुन्छ कि x को कोएफिसिएन्टलाई हामी इक्वल बनाउँछौँ कि y को कोएफिसिएन्टलाई इक्वल बनाउँछौँ। र यसमा चाहिँ मैले x को कोएफिसिएन्टलाई इक्वल बनाउन सजिलो हुन्छ, त्यसैले मैले x को कोएफिसिएन्टलाई इक्वल बनाउँछु है। अब यो 3x लाई अब हामी के गर्नुपर्छ, 15x बनाउनु पर्ने हुन्छ है। यो 3x लाई अब हामी के गर्नुपर्ने हुन्छ, 15x बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब हामी के गर्छौँ, इक्वेसन 1 लाई 5 ले मल्टिप्लाई गर्छौँ है। इक्वेसन 1 लाई अब हामी के गर्छौँ, 5 ले मल्टिप्लाई गर्छौँ। 5 ले मल्टिप्लाई गर्दाखेरि 3x into 5 भनेको 15x हुन्छ, माइनस भनेको माइनस भयो, 2 इन्टु 5 भनेको 10y हुन्छ र यो इक्वल टु भनेको इक्वल टु भयो, 0 इन्टु 5 भनेको के हुन्छ, 0 हुन्छ है। अब के भयो, यो 15x यहाँ पनि 15x भयो, यहाँ पनि 15x भयो। अब यसलाई के गर्न सक्छौँ हामी, सब्ट्र्याक्सन गर्न सक्छौँ है। त्यसैले अब हामी के गर्ने रहेछ, इक्वेसन 1 लाई 5 ले मल्टिप्लाई गर्ने अनि इक्वेसन 1 बाट इक्वेसन 2 घटाउने है। इक्वेसन 1 लाई 5 ले मल्टिप्लाई गर्दाखेरि 15x minus 10y equal to 0 आउँछ र इक्वेसन 2 भनेको कति छ, इक्वेसन 2 भनेको 15x minus 11y is equal to minus 24 छ। अब यसलाई हामी के गर्छौँ, सब्ट्र्याक्सन गर्छौँ। सब्ट्र्याक्सन गर्दाखेरि के हुन्छ, साइन चेन्ज हुन्छ। त्यसैले 15x minus 15x भनेको 0 minus plus minus 10y plus 11y है। माइनस 10y plus 11y भनेको कति हुन्छ, यसलाई यसरी गर्न गाह्रो भयो भने तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। 11y minus 10y हो यो भनेको, 11y minus 10y भनेको y हुन्छ है। र यो 0 प्लस हेर्नुहोस् है, यो माइनस चाहिँ अब केमा कन्भर्ट भयो, प्लसमा कन्भर्ट भयो। 0 प्लस 24 भनेको 24 हुन्छ है। यसरी y को भ्यालु कति आउने रहेछ, y को भ्यालु 24 आउने रहेछ है। त्यसैले हाम्रो के आयो, y को भ्यालु 24 आयो। अब हामी x को भ्यालु निकाल्नु पर्ने हुन्छ र यो इक्वेसन 1 मा हामीलाई के थाहा छ, इक्वेसन 1 मा हामीलाई 3x minus 2y equal to 0 भन्ने थाहा छ। त्यसैले अब हामी के गर्छौँ, यो y को भ्यालु यहाँ 24 हाल्छौँ। त्यो हाल्दाखेरि 3x भनेको 3x भयो, माइनस भनेको माइनस भयो, 2 भनेको 2 भयो, y भनेको 24 भयो। 2 इन्टु 24 भनेको कति हो, 48 हो। 3x भनेको 3x, अरूलाई मैले सबै सेम राखेको छु। अब यो माइनस 48लाई आरएचएसमा पठाइदिउँ। त्यो गर्दाखेरि के हुन्छ, माइनस 48 चाहिँ प्लस 48 हुन्छ। त्यसैले 3x is equal to 48 हुन्छ है। 0 प्लस 48 भनेको 48 हो। त्यसैले 3x equal to 48 हुन्छ। अब यो 3लाई यता पठाइदिउँ है, इक्वल टु उता पठाइदिउँ। त्यो इक्वल टु उता पठाउँदाखेरि यो डिभिजन हुन्छ। त्यसैले x भनेको 48 बाई 3 हुन्छ। 48 बाई 3 भनेको चाहिँ हाम्रो कति हो, 16 हो है। त्यसैले x भनेको कति हुने रहेछ, 16 हुने रहेछ। y भनेको कति हुने रहेछ, 24 हुने रहेछ। त्यसैले एज भनेको के रहेछ, 16 इयर्स र 24 इयर्स रहेछ है। त्यो दुईवटा गर्ल्सको एज भनेको के रहेछ, 16 इयर्स र 24 इयर्स रहेछ। र तपाईँहरूले यसलाई क्यालकुलेटरबाट सल्भ गरेर हेर्नुहोस्, एन्सर चेक गर्नुहोस्। हामीले क्वेसन नम्बर 1 मा गरे जस्तै तपाईँहरूले क्यालकुलेटरबाट यसलाई चेक गर्नुहोस्। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 4 हेरौँ। यसमा हामीलाई के भनेको छ भने if twice the son age in years is added to father age, the sum is 70, but twice the father's age is added to son age, the sum is 95. Find the present ages of father and son भनेको छ। यसमा चाहिँ हामीलाई फादर र सनको एज पत्ता लगा भनेको छ। त्यसैले हामी फादरको र सनको एजलाई एक्स र वाइ मान्छौँ है। लेट the present as, यसमा अफ हुनुपर्ने, यसमा छुट्टिएछ, of father and son be X and Y years भन्छौँ है। यसमा एक्स भनेको फादरको एज हो, वाइ भनेको सनको एज हो। अब हामी सेकेन्ड स्टेपमा के गर्छौँ, यो दिएको क्वेसनलाई अब हामी इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि हामी के गर्छौँ, फेरि क्वेसन पढ्छौँ है। क्वेसनमा के भनेको छ, ट्वाइस the son as भनेको छ है। ट्वाइस the son as भनेको के हो, ट्वाइस भनेको 2 हो, सन एज भनेको कति हो, वाइ हो। त्यसैले 2y हुन्छ है। Is added to father age भनेको छ है। के भनेको छ, फादरको एजमा सनको ट्वाइस एज जोडेको छ भनेको छ। फादरको एज कति हो, एक्स हो। त्यो गर्दाखेरि the sum is 70 भनेको छ है। यदि हामीले फादरको एजमा सनको ट्वाइस एज जोड्ने हो भने त्यो बेला सम भने कति हुन्छ अरे? 70 हुन्छ अरे है। त्यसैले हामीले कन्डिसन 1बाट हामी के भन्न सक्छौँ? X plus 2y is equal to 70 भन्न सक्छौँ। अब हामी अर्को कन्डिसन हेरौँ। अर्को कन्डिसन भनेको यो हो, ट्वाइस the father as भनेको चाहिँ, ट्वाइस the father as भनेको 2x। यदि यो 2x is added to son age भनेको चाहिँ यो के हो? 2x is added to son age, सनको एज भनेको के हो? वाइ हो है। यदि हामीले सनको एजमा 2x जोड्यो भने सम भनेको कति आउँछ अरे? 95 आउँछ अरे है। यदि हामीले सनको एज भने वाइ हो, फादरको ट्वाइस एज जोड्यो भने कति आउँछ अरे? 95 आउँछ अरे है। सम भनेको 95 आउँछ अरे। त्यसैले हामी के गर्छौँ, हाम्रो सेकेन्ड कन्डिसनमा y plus 2x भनेको 95 लेख्न मिल्छ है। y plus 2x भनेको 95 लेख्न मिल्छ। अब हामी यसमा यो x लाई अगाडि लेख्छौँ, y लाई पछाडि लेख्छौँ। यसको ठाउँ मात्र चेन्ज गर्ने हो, अरू केही चेन्ज गर्नु पर्दैन। त्यो गर्दाखेरि 2x plus y is equal to 95 हुन्छ है। अब यो भनेको इक्वेसन 1 भयो, यो भनेको इक्वेसन 2 भयो। अब हामी इक्वेसन 1 र इक्वेसन 2 लाई इलिमिनेसन मेथडबाट सल्भ गर्छौँ। त्यसको लागि हामी के गर्नुपर्ने हुन्छ? इक्वेसन 1 र इक्वेसन 2 कम्पेयर गर्नुपर्ने हुन्छ है। अब इक्वेसन 1 मा x छ, यसमा 2x छ है, र यसमा के छ? 2y छ, यसमा y छ है। यसमा हामीले न एडिसन गर्दाखेरि यो इलिमिनेसन हुन्छ, न सब्ट्र्याक्सन गर्दाखेरि इलिमिनेसन हुन्छ है। यसमा एडिसन गर्दाखेरि नि इलिमिनेसन हुँदैन, सब्ट्र्याक्सन गर्दाखेरि नि इलिमिनेसन हुँदैन। त्यसैले अब हामी इलिमिनेसन गर्नको लागि के गर्नुपर्ने हुन्छ? यदि यहाँ x छ भने यहाँ पनि x हुनुपर्छ है, अथवा यदि यसमा 2x छ, यहाँ 2x छ भने यहाँ पनि के हुनुपर्छ? 2x हुनुपर्छ। तर यहाँ के छ? x मात्र छ। त्यसैले हामी के गर्छौँ, यसलाई 2x बनाउनको लागि हामीले यसलाई 2 ले मल्टिप्लाई गर्छौँ र इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ? x into 2 भनेको 2x भयो, यो प्लस भनेको प्लस भयो, यो 2y into 2 भनेको कति हुन्छ? 2y into 2 भनेको 4y हुन्छ। त्यसैले 4y equal to भनेको इक्वल टु भयो 70 इन्टु 2 भनेको कति हुन्छ? 70 इन्टु 2 भनेको 140 हुन्छ है। यदि मैले इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गरेँ भने के हुने रहेछ? 2x plus 4y is equal to 140 हुने रहेछ। र हाम्रो इक्वेसन 2 भनेको कति छ? 2x plus y equal to 95 छ है। अब यहाँ पनि 2x भयो, यहाँ पनि 2x भयो। अब हामीले इक्वेसन 1 बाट इक्वेसन 2 घटायो भने के हुन्छ? यसलाई यसरी काट्न मिल्छ र यसको के हुन्छ? साइन चेन्ज हुन्छ। यसको पनि के हुन्छ? साइन चेन्ज हुन्छ। त्यसैले 4y minus y भनेको 3y हुन्छ। 140 माइनस 95 भनेको कति हुन्छ? यो भनेको 5 भयो, यो भनेको 13 भनेको 45 हुन्छ है। के हुन्छ? 3y भनेको 45 हुन्छ है। त्यसलाई चाहिँ मैले अर्को पानामा देखाउँछु। यदि हामीले इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गर्ने र इक्वेसन 1 बाट इक्वेसन 2 घटायो भने के हुन्छ? त्यो गऱ्यो भने हाम्रो यो 2x र 2x काटिन्छ, 4y minus y हुन्छ, यो भनेको 140 माइनस 95 हुन्छ। 4y minus y भनेको 3y हुन्छ, 140 माइनस 95 भनेको 45 हुन्छ। यसरी 3y भनेको 45 हुने रहेछ। अब यसबाट हामीले के निकाल्नु पर्ने हुन्छ? यसबाट हामीले y निकाल्नु पर्ने हुन्छ। त्यसैले अब हामी के गर्छौँ, यो 3 लाई आरएचएसमा पठाइदिन्छौँ र यो आरएचएसमा पठाउँदाखेरि यो 3 र y को रिलेसन के छ? मल्टिप्लिकेसन छ। त्यसैले मल्टिप्लिकेसन छ भने यसलाई आरएचएसमा पठाउँदाखेरि के हुन्छ? डिभिजन हुन्छ। त्यसैले y भनेको के हुन्छ? 45 बाई 3 हुन्छ है। 45 बाई 3 हुन्छ। 45 बाई 3 भनेको 15 हो। त्यसैले y को भ्यालु कति हुने रहेछ? 15 हुने रहेछ। अब हामी x को भ्यालु निकाल्नु पर्ने हुन्छ। x को भ्यालु निकाल्नलाई हामी इक्वेसन 1 युज गर्छौँ है। इक्वेसन 1 भनेको के छ? X plus 2y equal to 70 छ। x भनेको x हो, यो प्लस भनेको प्लस हो, 2 भनेको 2 हो, y भनेको कति हो? 15 हो। त्यसैले y को ठाउँमा हामी 15 राख्छौँ, 70 भनेको 70 हो। अब 2 इन्टु 15 भनेको कति हुन्छ? 30 हुन्छ है। 2 इन्टु 50 भनेको 30 हुन्छ, यहाँ मिस्टेक भएछ। अरूलाई चाहिँ हामी के गर्छौँ, जस्तोको त्यस्तै लेख्छौँ है। अब हाम्रो x भनेको कति हुन्छ? 70 माइनस 30 हुन्छ। 70 माइनस 30 भनेको 40 हो। त्यसैले x को भ्यालु कति आउने रहेछ? 40 आउने रहेछ। y को भ्यालु कति आउने रहेछ? 15 आउने रहेछ। अब यसलाई हामीले क्यालकुलेटरबाट चेक गर्छौँ। अघि चाहिँ हामीले क्वेसन नम्बर 3 मा क्यालकुलेटरले चेक गरेन र यसमा तपाईहरु कन्फ्युजन हुन्छ भनेर चाहिँ मैले यसमा तपाईहरुलाई म क्यालकुलेटरबाट देखाउँछु है। अब हामी यो क्यालकुलेटरमा हेरौँ। यो क्यालकुलेटरमा तपाई मोड 5 मा जानुहोस्। मोड 5 भनेको इक्वेसन मोड हो र 1 भनेको साइमल्टेनियस लिनियर इक्वेसनको मोड हो। अब हामीले यसमा एबिसी को भ्यालु हाल्छौँ है। यसमा अब हामीले एबिसी को भ्यालु हाल्छौँ र यो 1 भनेको इक्वेसन 1 हो, 2 भनेको इक्वेसन 2 हो है। यसमा चाहिँ हामीले 2 ले मल्टिप्लाई गर्नु पर्दैन, यसमा डाइरेक्ट हामीले भ्यालु हाल्दा हुन्छ। यसमा ए भनेको के हो? x को कोएफिसिएन्ट हो। x को अगाडि के छ? केही छैन। केही छैन भन्नुको मतलब के हो? 1 छ भन्नु हो। b को अगाडि के छ? b भनेको के हो? y को कोएफिसिएन्ट हो। y को अगाडि के छ? प्लस 2 छ, त्यसैले हामी 2 इन्ट्री गर्छौँ। र c भनेको के हो? कन्स्ट्यान्ट है, आरएचएस को कन्स्ट्यान्ट हो, त्यो भनेको 70 छ है, 70 छ। अब हामी इक्वेसन 2 मा जाउँ। इक्वेसन 2 मा x को कोएफिसिएन्ट कति छ? x को अगाडि 2 छ, त्यसैले a भनेको 2 हुन्छ। b भनेको के हो? y को कोएफिसिएन्ट हो। y को अगाडि के छ? प्लस मात्र छ, त्यसैले हामी प्लस 1 मात्र इन्ट्री गर्छौँ। र c भनेको के हो? आरएचएस को कन्स्ट्यान्ट हो। आरएचएस मा हाम्रो कति छ? 95 छ है। यसरी हामीले सबै कुरो इन्ट्री गरिसकेपछि हामी के गर्छौँ? इक्वल टु थिच्छौँ। त्यो गर्दाखेरि 40 आयो र 15 आयो है, 40 र 15 आयो है। अघि हामीले सोलुसन गर्दाखेरि पनि 40 र 15 आएको थियो है। तपाईहरुले चाहिँ क्यालकुलेटरमा गर्दाखेरि यहाँ इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्दैन, जे छ त्यही मात्र हाल्दा हुन्छ। अब हामी क्वेसन नम्बर 5 हेरौँ। यसमा के भनेको छ भने a year hence a father will be 5 times as old as his son. 2 years ago the father was 3 times as old as his son will be 4 year hence. Find their present ages भनेको छ। यो चाहिँ 2069, 57, 64 मा सोधेको क्वेसन हो। र यसमा हामी अब के गर्छौँ? यसमा चाहिँ फादर र सनको एजलाई चाहिँ हामी एक्स र why let गर्छौँ। यो एक्स भनेको फादरको एज हो, वाइ भनेको सनको एज हो है। यो चाहिँ प्रेजेन्ट एज हो। अब हामी दिएको क्वेसनलाई अब हामी के गर्छौँ? इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि अब हामी फेरि के गर्छौँ? क्वेसन पढ्छौँ। अ इयर हिन्स भनेको छ है। यो अ इयर हिन्स भनेको के हो? एक वर्ष पछि भनेको है, 1 इयर पछि भन्न खोजेको हो। यदि फादरको एज अहिले एक्स छ भने 1 इयर पछि कति हुन्छ? एक्स प्लस 1 हुन्छ। त्यसै गरी सनको एज कति हुन्छ? वाइ प्लस 1 हुन्छ है। फादरको एज एक्स प्लस 1 हुन्छ र सनको एज वाइ प्लस 1 हुन्छ है, यो अ इयर हिन्स पछि। त्यसैले यसमा के भनेको छ? अ फादर will be भनेको छ है। फादरको एज कति छ? एक्स प्लस 1 छ अ इयर हिन्स पछि। त्यसैले x plus 1 will be भनेको इक्वल टु हो 5 times as old as his son भनेको छ है। 5 times as old as his son भनेको के हो? सनको एज कति छ? वाइ प्लस 1 छ है। त्यसैले 5 टाइम्स वाइ प्लस 1 हुन्छ है। त्यसैले हामीले फर्स्ट कन्डिसनबाट के भन्न सक्छौँ? एक्स प्लस वाइ भनेको 5 वाइ प्लस 1 भन्न सक्छौँ। अब यसलाई सिम्प्लिफाई गरौँ र अब यसलाई सिम्प्लिफाई गरौँ। अब यो प्लस 1लाई मैले आरएचएस पठाउँछु, नम्बरलाई मैले आरएचएसमा राख्छु। यो प्लस 1लाई मैले आरएचएसमा पठाउँदाखेरि के हुन्छ? यो माइनस 1 हुन्छ है। त्यसैले एक्स भनेको कति हुन्छ? X equal to 5 into y भनेको 5y, 5 इन्टु 1 भनेको 5 हुन्छ र लेफ्ट ह्यान्ड साइडबाट आएको माइनस 1 है। त्यसैले एक्स भनेको कति हुने रहेछ? 5y plus 5 minus 1 हुने रहेछ। अब यो 5y लाई मैले के गर्छु? एक्ससँग लिएर जान्छु है। यसलाई एक्स भएको ठाउँमा लान्छु। त्यो गर्दाखेरि एक्स माइनस 5y हुन्छ, एक्स माइनस 5y हुन्छ र आरएचएसमा के बाँकी रह्यो? आरएचएसमा 5 माइनस 1 बाँकी रह्यो है। 5 माइनस 1 भनेको 4 हो। त्यसैले x minus 5y is equal to 4 हुन्छ है। X minus 5y is equal to 4 हुन्छ। अब हामी सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्ड कन्डिसनमा के भनेको छ? 2 years ago the father was 3 times as old as his son will be 4 years hence भनेको छ है। के भनेको छ यहाँ? छोराको 4 वर्षपछि हुने उमेरको 3 गुणा थियो भनेको छ है, 2 वर्ष पहिला है। के भनेको छ? 2 इयर्स अगो के भनेको छ? Father was 3 times as old as his son will be 4 year hence भनेको छ। अब यो his son will be 4 year hence भनेको के हो? अहिले यो छोरा वाइ इयर्स छ भने 4 इयर्स पछि है, हिन्स भनेको के हो? पछि हो है।
4 वर्षपछि कति हुन्छ छोराको एज? अहिले y छ भने 4 वर्षपछि छोराको एज y plus 4 हुन्छ है। के हुन्छ? Y plus 4 हुन्छ। र यसमा 3 times as old as his son will be 4 year hence भनेको के हो? यसलाई 3 ले मल्टिप्लाई गर भनेको है। अब फेरि क्वेसन पढौँ। 2 इयर्स अगो भनेको चाहिँ 2 वर्ष पहिला फादर वाज भनेको चाहिँ अहिले फादरको एज कति छ? एक्स छ। भनेपछि 2 इयर्स अगो कति हुन्छ? एक्स माइनस 2 हुन्छ है। त्यसैले फेरि यसलाई क्वेसन पढौँ। 2 इयर्स अगो फादर वाज भनेको 2 इयर्स अगो फादर कति थियो? एक्स माइनस 2 थियो है। त्यसैले एक्स माइनस 2 थियो, वाज भनेको इक्वल टु भयो। अब 3 times as old as his son will be 4 year hence भनेको के हो? 3 टाइम्स y plus 4 भन्न खोजेको हो। त्यसैले हाम्रो सेकेन्ड कन्डिसनले के भन्छ? सेकेन्ड कन्डिसनले x minus 2 is equal to 3 y plus 4 भन्छ। अब यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि यो माइनस 2लाई तपाईँले आरएचएसमा लानुहोस्, त्यो गर्दाखेरि प्लस 2 हुन्छ। अब यता लेफ्ट ह्यान्ड साइडमा के बाँकी रह्यो? एक्स बाँकी रह्यो। यो 3 इन्टु वाई भनेको 3 वाई हुन्छ। यो 3 इन्टु 4 भनेको के हुन्छ? 12 हुन्छ। र यो अघि माइनस 2 चाहिँ यता आउँदाखेरि प्लस 2 भएको हो। त्यसैले के हुने रहेछ? एक्स भनेको 3 y plus 12 plus 2 हुने रहेछ है। 3 y plus 12 plus 2 हुने रहेछ। अब यो 3 वाईलाई मैले के गर्छु? लेफ्ट ह्यान्ड साइडतिर लिएर जान्छु, एक्स र वाईलाई सँगै राख्छु। 12 प्लस 2 भनेको चाहिँ 14 हुन्छ। त्यसैले हाम्रो एक्स माइनस 3 वाई भनेको 14 हुन्छ है। एक्स माइनस 3 वाई भनेको 14 हुन्छ। अब हाम्रो इक्वेसन 1 भनेको x minus 5 y equal to 4 हो। इक्वेसन 2 भनेको x minus 3 y equal to 14 हो। अब यसमा पनि एक्स छ, यसमा पनि एक्स छ। अब हामी के गर्छौँ? इक्वेसन 1बाट इक्वेसन 2 घटाउँछौँ है। इक्वेसन 1बाट इक्वेसन 2 घटाउँछौँ। त्यो गर्दाखेरि एउटा भेरिएबल इलिमिनेसन हुन्छ। अब हामी के गर्छौँ? इक्वेसन 1बाट इक्वेसन 2 घटाउँछौँ। त्यो गर्दाखेरि के हुन्छ? साइन चेन्ज हुन्छ है। यो प्लस चाहिँ माइनस हुन्छ, माइनस यो माइनस चाहिँ के हुन्छ? अब प्लस हुन्छ। यो प्लस चाहिँ के हुन्छ? अब माइनस हुन्छ है। त्यो गर्दाखेरि एक्स माइनस एक्स भनेको 0 भयो। Minus 5 y plus 3 y, minus 5 y plus 3 y भनेको कति हुन्छ? माइनस 2 वाई हुन्छ है। माइनस 5 y plus 3 y भनेको कति हुन्छ? माइनस 2 वाई हुन्छ है। तपाईँलाई यसरी गर्न गाह्रो लाग्यो भने 3 y minus 5 y भनेको कति हुन्छ? माइनस 2 वाई हुन्छ। अथवा तपाईँलाई यो पनि गाह्रो लाग्यो भने तपाईँले के गर्दा हुन्छ? 3 माइनस 5 भनेको माइनस 2 हुन्छ। त्यसैले यो माइनस 2 वाई हुन्छ है। त्यसैले यो के हुन्छ? माइनस 2 वाई हुन्छ। 4 माइनस 14 भने माइनस 10 हुन्छ है। 4 माइनस 14 भने के हुन्छ? माइनस 10 हुन्छ। अब यो माइनस माइनस काट्न मिल्छ है। दुईतिर माइनस छ भने माइनस माइनस काट्न मिल्छ। अब हाम्रो के भइदिन्छ? 2 y equal to 10 भइदिन्छ। अब यो 2लाई मैले आरएचएसमा लाँदाखेरि के हुन्छ? यो डिभिजन हुन्छ है, किनकि यो अहिले मल्टिप्लिकेसन भएर बसिरहेको छ। अब यो आरएचएसमा जाँदाखेरि के हुन्छ? डिभिजन हुन्छ। त्यसैले वाई भने के हुन्छ? 10 बाई 2 हुन्छ। 10 बाई 2 भने कति हो? 5 हो। त्यसैले वाइको भ्यालु के हुने रहेछ? वाइको भ्यालु चाहिँ हाम्रो 5 हुने रहेछ। अब हामीले वाइको भ्यालु निकालिसकेका छौँ। अब हामी के निकाल्नु पर्ने हुन्छ? एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। र एक्सको भ्यालु निकाल्नको लागि मैले इक्वेसन 1 युज गर्छु। इक्वेसन 1ले के भनिरहेको छ? इक्वेसन 1ले x minus 5 y equal to 4 भनेको छ। अब यो एक्सलाई एक्स राख्छु, माइनसलाई माइनस राख्छु, 5लाई 5 राख्छु, तर वाइको ठाउँमा अब हामी के हाल्छौँ? वाइको ठाउँमा हामी 5 हाल्छौँ। त्यसैले वाइको ठाउँमा 5 राखेँ, 4लाई चाहिँ 4 नै राखेँ। अब फेरि के गर्छौँ? यो एक्सलाई एक्सै राख्छु, यो माइनसलाई माइनसै राखेँ। 5 इन्टु 5 भनेको 25, यो 4 भनेको 4 नै भयो। अब यो माइनस 25लाई के गर्ने? यो माइनस 25लाई त आरएचएसमा पठाइदिने, किनकि हामीलाई एक्सको भ्यालु निकाल्नु छ। त्यसैले माइनस 25 आरएचएसमा जाँदाखेरि के हुन्छ? प्लस 25 हुन्छ। त्यसैले एक्स भने के हुन्छ? 4 प्लस 25 हुन्छ। 4 प्लस 25 भने कति हो? 29 हो। यसरी हामीले एक्सको भ्यालु 29, वाइको भ्यालु 5 हुने रहेछ है। एक्सको भ्यालु 29, वाइको भ्यालु 5 हुने रहेछ। एक्स भनेको फादर हो, वाइ भनेको सन हो। त्यसैले age of father and son भनेको कति हुने रहेछ? 29 इयर्स र 5 इयर्स हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। यसलाई तपाईँहरूले क्यालकुलेटरबाट पनि चेक गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 6 हेरौँ। यो चाहिँ हाम्रो 2 डिजिट नम्बरसँग रिलेटेड छ, त्यसैले यसलाई मैले मोडल 2 भनेको छु।
र यसमा हामीलाई के भनेको छ भने the sum of digits in two digit number is 5. If 27 is subtracted from the number, then places of digit are interchange, find the number भनेको छ है। हामीलाई यसमा के गर्नुपर्ने छ? हामीले चाहिँ टु डिजिट नम्बर पत्ता लगाउनु पर्ने छ। त्यसैले हामीले टु डिजिट नम्बरलाई चाहिँ हामी 10x plus y let गर्छौँ है। यसमा x र y भनेको के हो? x र y भनेको हाम्रो डिजिट्सहरू हो। x भनेको 10 को प्लेसमा भएको डिजिट हो, y भनेको युनिट प्लेसमा भएको डिजिट हो। अब हामी के गर्छौँ सेकेन्ड स्टेपमा? सेकेन्ड स्टेपमा चाहिँ हामी दिएको क्वेसनलाई अब हामी म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्छौँ है। के गर्छौँ? म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि हामी के गर्छौँ? क्वेसन पढ्छौँ है। यसमा के भनेको छ? The sum of digits is 5 भनेको छ है। हाम्रो डिजिट भनेको के हो? x र y हो। त्यसैले x र y को सम भनेको कति हुन्छ? x र y को सम भनेको 5 हुन्छ, किनकि हामीलाई सम अफ डिजिट्स भनेको 5 भनेको छ। त्यसैले हाम्रो x plus y भनेको 5 हुन्छ र यसलाई चाहिँ हामी इक्वेसन 1 भन्छौँ। अब हामी सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्ड कन्डिसनमा के भनेको छ? If 27 is subtracted from the number भनेको छ है। यो नम्बर भनेको के हो? टु डिजिट नम्बर हो र हाम्रो टु डिजिट नम्बर भनेको के छ? 10x plus y छ है। यदि हामीले 27 चाहिँ टु डिजिट नम्बरबाट घटाउने हो भने हाम्रो 27 चाहिँ two digit number भनेको के हो? 10x plus y हो। यदि यो नम्बरबाट 27 घटाउने हो भने के हुन्छ अरे? के हुन्छ अरे? Then places of digits are interchange हुन्छ अरे है। के हुन्छ अरे? यो डिजिटको प्लेस इन्टरचेन्ज हुन्छ अरे है। अब यसमा के हुन्छ? हाम्रो टु डिजिट नम्बर भने 10x plus y हो। यदि हामीले 27 घटाउने हो भने यो डिजिटको प्लेस के हुन्छ अरे? इन्टरचेन्ज हुन्छ अरे। त्यसैले इन्टरचेन्ज हुँदाखेरि के हुन्छ त? 10y plus x हुन्छ। त्यसैले हामीले सेकेन्ड कन्डिसनबाट हामी के भन्न सक्छौँ? 10x plus y minus 27 is equal to 10y plus x भन्न सक्छौँ। अब यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्नको लागि हामी के गर्छौँ भने यो नम्बर माइनस 27लाई चाहिँ हामी आरएचएस पठाइदिन्छौँ। त्यो गर्दाखेरि यो चाहिँ प्लस 27 हुन्छ। यो 10y लाई हामी के गर्छौँ? लेफ्ट ह्यान्ड साइडमा ल्याउँछौँ। त्यो गर्दाखेरि माइनस 10y हुन्छ। त्यसै गरी यो एक्सलाई पनि अब हामी के गर्छौँ? लेफ्ट ह्यान्ड साइडमा ल्याउँछौँ। त्यो गर्दाखेरि माइनस एक्स हुन्छ है। त्यसैले के हुने रहेछ? 10x plus y भनेको पहिलेको 10x plus वाइलाई मैले 10x plus y नै लेखेँ। अब यो 10 वाइलाई चाहिँ मैले यता ल्याउँदाखेरि माइनस 10 वाइ भयो, यो प्लस एक्सलाई यता ल्याउँदाखेरि माइनस एक्स भयो र यो माइनस 27 चाहिँ आरएचएसमा जाँदाखेरि के हुन्छ? प्लस 27 हुन्छ। त्यसैले यता इक्वल टु 27 भएको हो। अब 10x minus x भनेको 9x हुन्छ, y minus 10 y भनेको माइनस 9 वाइ हुन्छ है। y minus 10 y भनेको माइनस 9 वाइ हुन्छ, 27 भनेको 27 हुन्छ है। के हुने रहेछ? 9x minus 9 y is equal to 27 हुने रहेछ। अब हामी यसमा पनि 9 छ, यसमा पनि 9 छ। यो 9लाई के गर्न सक्छौँ? कमन लिन सक्छौँ। कमन लिँदाखेरि के हुन्छ? 9x minus y भनेको 27 हुन्छ है। के हुने रहेछ? 9x minus y भनेको 27 हुने रहेछ। अब हामीले के गर्छौँ? यो 9लाई आरएचएस पठाउँछौँ। आरएचएस पठाउँदाखेरि के हुन्छ? यो मल्टिप्लिकेसन भएर बसेको छ, त्यसैले अब आरएचएस जाँदाखेरि यो डिभिजन भएर जान्छ। के भएर जान्छ? डिभिजन भएर जान्छ। त्यसैले 27 बाई 9 हुन्छ है। अब 9 इन्टु 3 भनेको 27 हो। त्यसैले एक्स माइनस वाइ भनेको कति हुने रहेछ? 3 हुने रहेछ है। यसमा चाहिँ मैले ठाउँ नभएको हुनाले मैले एक स्टेप स्किप गरेको छु, तपाईँहरूले यसरी गर्दा नि हुन्छ। 9 इन्टु 3 भनेको 27 हुन्छ। त्यसैले एक्स माइनस वाइ भनेको कति हुने रहेछ? 3 हुने रहेछ है। अब हाम्रो इक्वेसन 1 र इक्वेसन 2 रेडी भयो। इक्वेसन 1मा x plus y equal to 5 छ, इक्वेसन 2मा x minus y equal to के छ? 2 छ है। अब हामीले यसलाई के गर्छौँ? यसलाई हामीले इक्वेसन 1बाट इक्वेसन 2 सब्ट्र्याक्सन गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ? हाम्रो यो एक्स र यो एक्स काटिन्छ र हाम्रो सब्ट्र्याक्सन गर्दाखेरि के हुन्छ? साइन चेन्ज हुन्छ। त्यसैले यो माइनस चाहिँ अब के भयो? प्लस भइदियो।
अब के भइदिन्छ? Y plus y भनेको 2y हुन्छ, 5 माइनस 3 भनेको 2 हुन्छ। त्यसैले हामीले इक्वेसन 1 बाट इक्वेसन 2 घटाउँदाखेरि के हुने रहेछ? X भन्ने भ्यारिएबल इलिमिनेट हुने रहेछ र यो y plus y भनेको 2y हुन्छ, 5 माइनस 3 भनेको 2 हुन्छ। त्यसैले 2y equal to 2 हुन्छ। यदि हाम्रो 2y equal to 2 हुन्छ भने y भनेको के हुन्छ? 2 बाई 2 हुन्छ। 2 बाई 2 भनेको 1 हो। त्यसैले हाम्रो y भनेको के हुने रहेछ? Y भनेको 1 हुने रहेछ। अब हामी के गर्छौँ? अब हामी x को भ्यालु निकाल्छौँ। X को भ्यालु निकाल्नलाई हामी इक्वेसन 1 युज गर्छौँ। इक्वेसन 1 ले के भन्छ? X plus y equal to 5 भन्छ र हाम्रो यसले के भन्छ? Y equal to 1 भन्छ। त्यसैले x लाई x लेख्छौँ, y को ठाउँमा 1 लेख्छौँ, 5 लाई 5 लेख्छौँ। अब हामीले के गर्नुपर्छ यसमा? यसमा x को भ्यालु निकाल्नु पर्ने हुन्छ। अब यो x को भ्यालु निकाल्नको लागि हामी के गर्छौँ? प्लस 1 लाई आरएचएसमा पठाउँछौँ र यो प्लस चाहिँ अब के हुन्छ? आरएचएसमा जाँदाखेरि माइनस हुन्छ। त्यसैले x भनेको 5 माइनस 1 हुन्छ। 5 माइनस 1 भनेको 4 हो। त्यसैले x भनेको के हुन्छ? 4 हुन्छ। यसरी हामीले के गर्यौँ? यसरी हामीले x र y को भ्यालु निकाल्यौँ है। के गर्यौँ हामीले? X र y को भ्यालु निकाल्यौँ। अब हाम्रो 2 डिजिट नम्बर भनेको के हो? 2 डिजिट नम्बर भनेको 10x plus y हो। अब हामी x र y को भ्यालु हाल्छौँ यसमा। X भनेको 4 र y भनेको 1 हाल्छौँ। त्यो गर्दाखेरि 10 इन्टु 4 प्लस 1 हुन्छ। 10 इन्टु 4 भनेको 40 हो। 40 प्लस 1 भनेको 41 हुन्छ है। यसरी हाम्रो 2 डिजिट नम्बर भनेको के रहेछ? 41 रहेछ। र तपाईहरुले चाहिँ के गर्नुस् भने यो क्यालकुलेटरबाट यो x र y को भ्यालु पनि चेक गर्नुस् र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 7 हेरौँ। यसमा के भनेको छ भने a number of 2 digits exceeds 4 times the sum of its digit by 3. If 36 is added to the number, the digits are reversed. Find the number भनेको छ है। यसमा हामीलाई के भनेको छ? फाइन्ड the number भनेको छ। त्यसैले हामीले त्यो 2 डिजिट नम्बरलाई चाहिँ हामी के मान्छौँ? 10x plus y let गर्छौँ, जसमा x र y भनेको के हो? डिजिट्स हो है। यो 2 डिजिट नम्बरको x र y चाहिँ के हो? डिजिट्स हो। X भनेको 10 प्लेसको डिजिट हो, y भनेको 1 प्लेसको डिजिट हो है, अथवा यसलाई युनिट प्लेसको डिजिट पनि भनिन्छ। अब हामी सेकेन्ड स्टेपमा के गर्छौँ? दिएको क्वेसनलाई है, दिएको क्वेसनलाई अब हामी म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि अब हामी क्वेसन पढौँ। A number of 2 digits भनेको छ है। A number of 2 digits exceeds भनेको छ। A number of 2 digits भनेको के हो? A number of 2 digit भनेको 10x plus y हो है। हाम्रो 2 डिजिट नम्बर भनेको के हो? 10x plus y हो। यसले के गर्छ अरे? Exceeds 4 times the sum of its digits भनेको छ है। Exceeds 4 times the sum of its digits by 3 भनेको छ है। के भनेको छ? यसले चाहिँ 4 टाइम्स सम अफ डिजिट्सलाई 3 ले एक्सिड गर्छ भनेको छ है। यो सम अफ डिजिट भनेको के हो? X plus y हो। र यो 4 टाइम्स भनेको के हो? 4 इन्टु x plus y हो। र यसले के गर्छ अरे? Exceeds 4 times the sum of its digits by 3 भनेको छ है। यसलाई कतिले एक्सिड गर्छ अरे? यसलाई चाहिँ 3 ले एक्सिड गर्छ अरे है। त्यसैले म फेरि पनि भन्छु, a number of 2 digit भनेको 10x plus y हो। अनि यसले के गर्छ अरे? 4 टाइम्स त यसले चाहिँ 4 टाइम्स the sum of डिजिटलाई 3 ले एक्सिड गर्छ अरे। त्यसैले हाम्रो के हुनुपर्छ? 10x plus y भनेको 4x plus y plus 3 हुनुपर्छ है। हाम्रो फर्स्ट कन्डिसनले के भन्छ? 10x plus y 4x plus y plus 3 हुनुपर्छ भन्छ। अब यसलाई सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि यसलाई 4 इन्टु x भनेको 4x हुन्छ, 4 इन्टु y भनेको 4y हुन्छ। अरूलाई मैले जस्तोको त्यस्तै राखेको छु। अब हामी यो x र y लाई अब हामी लेफ्ट ह्यान्ड साइडमा लान्छौँ। त्यो गर्दाखेरि यो 4x यता आउँदाखेरि माइनस 4x हुन्छ, यो 4y यता आउँदाखेरि माइनस 4y हुन्छ। त्यसैले 10x plus y minus 4x minus 4y is equal to 3 हुन्छ। 10x minus 4x भनेको 6x हुन्छ, y minus 4y भनेको 3y हुन्छ र यो 3 भनेको 3 हुन्छ। अब यसमा हेर्नु त, यसमा यसमा हेर्ने हो भने यो 3 लाई के गर्न सकिन्छ? कमन लिन सकिन्छ। त्यसैले मैले 3 लाई कमन लिएँ। 3 6x बाट मैले 3 कमन लिँदाखेरि अब बाँकी के रह्यो? 2x बाँकी रह्यो, माइनस माइनस भयो। यो 3y बाट मैले 3 झिकिसकेको छु, अब बाँकी के रहन्छ? y बाँकी रहन्छ र इक्वल टुमा जस्तोको त्यस्तै छ है। अब हाम्रो के भयो? 3 2x minus y equal to 3 भयो है। यता पनि 3 छ, यता पनि 3 छ, यसलाई यसरी काटौँ। त्यो गर्दाखेरि के हुन्छ? 1 हुन्छ। त्यसैले 2x minus y is equal to 1 हुन्छ। यसलाई अब हामी के भन्छौँ? यसलाई अब हामी इक्वेसन 1 भन्छौँ। अब हामी सेकेन्ड कन्डिसन हेरौँ है। सेकेन्ड कन्डिसनले के भनेको छ? If 36 is added to the number भनेको छ है। हामीले यो नम्बरमा 36 जोड्ने हो भने, हाम्रो 2 डिजिट नम्बरमा 36 जोड्ने हो भने यो नम्बर चाहिँ के हुन्छ अरे? रिभर्स हुन्छ अरे। यो डिजिट चाहिँ के हुन्छ अरे? रिभर्स हुन्छ। त्यसैले यो डिजिट रिभर्स हुनको लागि के हुनुपर्छ? यो एक्स र why reverse हुनुपर्छ। त्यसैले 10y plus x हुन्छ है। यो रिभर्स नम्बर भनेको के हुन्छ? 10y plus x हुन्छ। त्यसैले हाम्रो सेकेन्ड कन्डिसनबाट के हुन्छ? सेकेन्ड कन्डिसनले के भन्छ? 10x plus y plus 36 is equal to 10y plus x भन्छ। अब हामी के गर्छौँ? यो एक्स र वाइलाई लेफ्ट ह्यान्ड साइडमा, यो नम्बरलाई राइट ह्यान्ड साइडमा लान्छौँ। यो यता जाँदाखेरि माइनस 36 हुन्छ, यो यता आउँदाखेरि माइनस माइनस भएर आउँछ। त्यसैले 10x plus y minus 10y minus x is equal to minus 36 हुन्छ। 10x minus x भनेको 9x भयो, y minus 10y भनेको माइनस 9y हुन्छ, माइनस 36 भनेको माइनस 36 भयो। अब यसबाट हामी 9 कमन लिन सक्छौँ। त्यो गर्दाखेरि 9x minus y is equal to minus 36 हुन्छ। अब यो भनेको के हुन्छ? एक्स माइनस वाई भनेको चाहिँ हाम्रो माइनस 36 बाई 9 हुन्छ। त्यो गर्दाखेरि के हुन्छ? माइनस 4 हुन्छ है। त्यसैले यहाँ ठाउँ नभएको हुनाले मैले के गरेँ? 9 इन्टु 4 भनेको 36 लेखेँ है। त्यो गर्दाखेरि x minus y is equal to minus 4 हुन्छ। X minus y is equal to minus 4 हुन्छ। अब हामी इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरौँ। अब यसमा 2x छ, यसमा x छ, यसमा y छ, यसमा पनि y छ है, यसमा पनि y छ, यसमा पनि y छ। त्यसैले अब हामी के गर्छौँ? यसलाई सब्ट्र्याक्सन गर्छौँ है। यसलाई अब हामी के गर्छौँ? सब्ट्र्याक्सन गर्छौँ र यो y लाई इलिमिनेट गर्छौँ है। अब हामी सब्ट्र्याक्सन गरेर के गर्छौँ? यो y लाई इलिमिनेट गर्छौँ र सब्ट्र्याक्सन गर्ने बेला के हुन्छ? साइन चेन्ज हुन्छ है। यसको प्लस चाहिँ माइनस भइदियो, माइनस प्लस भइदियो हैन। यो माइनस चाहिँ के भयो? प्लस भइदियो। यो माइनस के भइदियो? प्लस भइदियो है। यसरी के हुन्छ? साइन चेन्ज हुन्छ। अब 2x minus x भनेको x हुन्छ, यो माइनस y plus y भनेको के हुन्छ? 0 हुन्छ है। माइनस y plus y भनेको 0 हुन्छ। 1 प्लस 4 भनेको 5 हुन्छ। त्यसैले के हुने रहेछ? 2x minus x भनेको x भइदियो, यसमा y eliminate भइदियो, 1 प्लस 4 भनेको 5 हुन्छ। यसरी हामीले इक्वेसन 1 बाट इक्वेसन 2 सब्ट्र्याक्ट गर्दाखेरि के हुने रहेछ? y भन्ने भ्यारिएबल इलिमिनेट हुने रहेछ र x भनेको 5 आउने रहेछ। अब हामी y भन्ने भ्यारिएबल निकालौँ, त्यो चाहिँ हामी इक्वेसन 1 युज गर्छौँ। इक्वेसन 1 ले के भन्छ? इक्वेसन 1 ले 2x minus y equal to 1 भन्छ। अब हामी के गर्छौँ? x को भ्यालु पुट गर्छौँ। त्यो गर्दाखेरि 2 इन्टु 5 हुन्छ। यो माइनस भनेको माइनस भयो, y भनेको y भयो, 1 भनेको y भयो। 2 इन्टु 5 भनेको 10 हो, 10 माइनस y भनेको 1 हुने रहेछ। अब यो 10 लाई हामी के गर्छौँ? यो 10 लाई यता पठाइदिन्छौँ। त्यो गर्दाखेरि के हुन्छ? माइनस y भनेको 1 माइनस 10 हुन्छ। 1 माइनस 10 भनेको के हो? y 1 minus 10 भनेको माइनस 9 हो। त्यसैले माइनस y भनेको माइनस y नै लेखेको छु, 1 माइनस 10 लाई मैले माइनस 9 लेखेको छु। र अब यो माइनस माइनस के हुन्छ? काटिन्छ है। यो दुईतिरै इक्वल टुको दुईतिरै माइनस छ भने यसलाई हामी काट्न मिल्छ। अब हाम्रो y भनेको कति हुने रहेछ? 9 हुने रहेछ है। यसरी हाम्रो x भनेको 5, y भनेको 9 हुने रहेछ। र हामीलाई क्वेसनले x र y को भ्यालु निकाल भनेको हो होइन, हामीलाई क्वेसनले त 2 डिजिट नम्बर निकाल भनेको हो। 2 डिजिट नम्बर भनेको के हो? 10x plus y हो। अब यसमा हामी x equal to 5, y equal to 9 हाल्छौँ। त्यो गर्दाखेरि 10 इन्टु 5 प्लस 9 हुन्छ। 10 इन्टु 5 भनेको 50 प्लस 9 भनेको 59। र हाम्रो 2 डिजिट नम्बर भनेको के रहेछ? अब 59 रहेछ है। हाम्रो रिक्वायर्ड 2 डिजिट नम्बर भनेको के रहेछ? 59 रहेछ। र यसलाई अब तपाईहरुले क्यालकुलेटरबाट पनि चेक गर्नुहोस् र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ।
अब हामी क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 मा के भनेको छ भने the sum of digits in two digit number is 11. The number formed by interchanging the digit of that number will be 45 more than that of original. Find the original number भनेको छ। हामीलाई ओरिजिनल टु डिजिट नम्बर पत्ता लगा भनेको छ। त्यसैले हामी त्यो टु डिजिट नम्बरलाई हामी 10x plus y मान्छौँ र यसमा x र y भनेको के हो? डिजिट्स अफ टु नम्बर हो। अब हामी सेकेन्ड स्टेपमा के गर्छौँ? यो दिएको क्वेसनलाई म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि अब हामी के गर्छौँ? यो क्वेसनलाई पढ्छौँ। यसमा क्वेसनले के भनेको छ? सम अफ डिजिट is 11 भनेको छ है। हाम्रो डिजिट्स भनेको के हो? एक्स र वाई हो। त्यसैले एक्स र वाई को सम कति हुन्छ? 11 हुन्छ। यसलाई अब हामी के भन्छौँ? यसलाई चाहिँ हामी इक्वेसन 1 भन्छौँ। अब हामी सेकेन्ड कन्डिसन हेरौँ। The number formed by interchanging the digit भनेको छ है। The number formed by interchanging the digit भनेको के हो? यो नम्बरमा चाहिँ है, यो ओरिजिनल नम्बरमा चाहिँ यदि हामीले एक्स र वाईलाई इन्टरचेन्ज गर्यो भने कुन नम्बर बन्छ? 10y plus x बन्छ। एक्सको ठाउँमा वाई लेख्ने, वाईको ठाउँमा एक्स लेख्ने। अब यो नम्बर चाहिँ के हुन्छ अरे? यो number, the number formed by interchanging digit will be 45 more than that of original number भनेको छ है। यो ओरिजिनल नम्बर भनेको के हो? 10x plus y हो। र यो डिजिट इन्टरचेन्ज गरेर बनाएको नम्बर चाहिँ यो ओरिजिनल नम्बर भन्दा 45 ले मोर हुन्छ अरे। त्यसैले हामी के भन्न सक्छौँ? 10y plus x is equal to 10x plus y plus 45 भन्न सक्छौँ है। हामीले सेकेन्ड कन्डिसनबाट 10y plus x is equal to 10x plus y plus 45 भन्न सक्छौँ। अब यो 10x लाई यता ल्याउने माइनस 10x हुन्छ, यो y लाई पनि यता ल्याउने माइनस y हुन्छ, यता 45 मात्र रहन्छ। त्यसैले के हुने रहेछ? 10y plus x minus 10x minus y is equal to 45 हुन्छ। अब x minus 10x भनेको माइनस 9x हो, 10y minus y भनेको 9y हो। त्यसैले यसलाई 9y लेखेँ, 45 लाई 45 लेखेँ। अब यहाँ पनि 9 छ, यहाँ पनि 9 छ, यहाँ माइनस छ। त्यसैले अब हामी के गर्छौँ? माइनस 9 कमन लिन्छौँ है। अब यो माइनस 9x बाट माइनस 9 झिक्दाखेरि के बाँकी रहन्छ? एक्स बाँकी रहन्छ। यो प्लस 9 बाट माइनस 9 झिक्दाखेरि के बाँकी रहन्छ? माइनस, यो प्लस 9y बाट माइनस 9 झिक्दाखेरि माइनस y बाँकी रहन्छ है। यो प्लसबाट माइनस झिक्दाखेरि माइनस बाँकी रहन्छ, त्यसैले यसमा माइनस y भएको हो। यो 45 लाई मैले जस्तोको त्यस्तै लेखेँ। अब हाम्रो minus 9 x minus y equal to 45 भयो। अब हाम्रो x minus y भनेको के हुन्छ? x minus y भनेको त 45 बाई माइनस 9 हुन्छ। 9 इन्टु 5 भनेको कति हो? 45 हो। त्यसैले यसमा के बाँकी रह्यो? 5 छ, यहाँ मुनि माइनस छ। त्यसैले x minus y भनेको कति हुन्छ? माइनस 5 हुन्छ। यहाँ मैले ठाउँ नभएको हुनाले मैले डाइरेक्ट लेखेको छु। यसलाई तपाईँले यसरी गर्दा हुन्छ, माइनस 9 इन्टु माइनस 5 भनेको 45। त्यसैले x minus y भनेको माइनस 5 हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब इक्वेसन 1 र इक्वेसन 2 हेरौँ। इक्वेसन यहाँ पनि x छ, यहाँ पनि x छ, यहाँ पनि y छ, यहाँ पनि y छ। हामीले यसलाई सब्ट्र्याक्सन गरे पनि भयो, एडिसन गरे पनि भयो, जे गर्दा पनि हुन्छ। मैले चाहिँ यसमा सब्ट्र्याक्सन गरेँ। अब यसलाई सब्ट्र्याक्सन गर्दाखेरि हामीले एकदम ध्यान दिनुपर्छ, किनकि यो माइनस चाहिँ अब के हुन्छ? प्लस हुन्छ। यो माइनस चाहिँ अब के हुन्छ? प्लस हुन्छ है। यहाँ मिस्टेक भएछ, यहाँ प्लस हुन्छ है। यो माइनस चाहिँ प्लस हुन्छ, यो माइनस पनि प्लस हुन्छ, यो प्लस चाहिँ माइनस हुन्छ। अब x minus x भनेको 0 हुन्छ, y plus y भनेको 2y हुन्छ, 11 प्लस 5 भनेको 16 हुन्छ है। 11 प्लस 5 भनेको 16 हुन्छ। त्यसैले यदि हामीले इक्वेसन 1 बाट इक्वेसन 2 घटाउने हो भने x भन्ने भ्यारिएबल इलिमिनेट हुने रहेछ र 2y भनेको 16 हुने रहेछ। अब यो 2y equal to 16 बाट y को भ्यालु निकालौँ। त्यसको लागि अब के गर्छौँ हामी? यो 2 लाई यता फाल्छौँ। यता फाल्दाखेरि यो के हुन्छ? डिभिजन हुन्छ। त्यसैले y भनेको कति हुन्छ? 16 बाई 2 हुन्छ। 16 बाई 2 भनेको कति हो? 8 हो। त्यसैले y को भ्यालु कति हुने रहेछ? 8 हुने रहेछ। अब हामी x को भ्यालु निकालौँ इक्वेसन 1 बाट। इक्वेसन 1 ले के भन्छ? X plus y is equal to 11 भन्छ र यसमा y भनेको हाम्रो 8 छ। त्यसैले x plus 8 is equal to 11 हुन्छ। अब यो 8 लाई तपाईँले आरएचएसमा लानुस्, त्यो गर्दाखेरि माइनस 8 हुन्छ। त्यसैले 11 माइनस 8 हुन्छ। x भनेको कति हुन्छ? 11 माइनस 8 हुन्छ। 11 माइनस 8 भनेको कति हो? 3 हुन्छ है।
है। यसरी हाम्रो x भनेको 3 आयो, y भनेको के आयो? 8 आयो। र हामीलाई क्वेसनले x र y को भ्यालु निकाल भनेको हो होइन, हामीलाई त क्वेसनले 2 डिजिट नम्बर अथवा ओरिजिनल नम्बर निकाल भनेको हो। हाम्रो 2 डिजिट ओरिजिनल नम्बर भनेको के हो? 10x plus y हो। अब यसमा x equal to 3 हाल्नुहोस्, y equal to 8 हाल्नुहोस्। यहाँ पनि मिस्टेक भएछ, यो कपी पेस्ट गर्दाखेरि धेरै मिस्टेक हुन्छ, त्यसैले माइन्ड नगर्नु होला तपाईँहरूले। 10 इन्टु 3 प्लस 8 भनेको कति हुन्छ? 38 हुन्छ है। अब हाम्रो चाहिँ 2 डिजिट नम्बर भनेको कति हो? 38। यो 38 भनेको हाम्रो रिक्वायर्ड नम्बर हो। र अब यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, यसलाई तपाईँहरूले क्यालकुलेटरबाट पनि चेक गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। अब हामी क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 लाई मैले मोडल 3 भनेको छु किनकि यो फ्र्याक्सनसँग रिलेटेड छ। अब हामी क्वेसन हेरौँ। यसमा के भनेको छ भने if the numerator of a fraction is multiplied by 4 and denominator is reduced by 2, the result is 2. If the numerator of a fraction is increased by 15 and 2 subtracted from the double of denominator, the result is 9 by 7. Find the fraction भनेको छ। हामीलाई फ्र्याक्सन पत्ता लगा भनेको छ र यो फ्र्याक्सनलाई चाहिँ मैले x by y मान्छु है। यो x भनेको चाहिँ हाम्रो न्युमेरेटर हो, y भनेको हाम्रो डिनोमिनेटर हो। अब हामी सेकेन्ड स्टेपमा के गर्छौँ? सेकेन्ड स्टेपमा चाहिँ अब हामी यो दिएको क्वेसनलाई चाहिँ अब हामी म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि अब हामी फेरि के गर्छौँ? क्वेसन पढ्छौँ है। यसमा के भनेको छ? If the numerator of a fraction is multiplied by 4 and denominator is reduced by 2 भनेको छ है। हाम्रो के छ? न्युमेरेटर भनेको हाम्रो x छ, डिनोमिनेटर भनेको y छ है। हाम्रो फ्र्याक्सन भनेको x by y हो। अब यसमा न्युमेरेटरलाई चाहिँ हामीले 4 ले मल्टिप्लाई गर्ने हो भने र यो डिनोमिनेटरलाई चाहिँ हामीले रिड्युस बाई 2 भनेको छ। यो रिड्युस बाई 2 भनेको y बाट 2 घटाउने हो भने हाम्रो रिजल्ट भनेको कति आउँछ अरे? 2 आउँछ अरे। त्यसैले हामीले फर्स्ट कन्डिसनबाट हामी के भन्न सक्छौँ? X into 4 by y minus 2 is equal to 2 भन्न सक्छौँ है। यसलाई यसरी भन्न सक्छौँ। अब यसलाई सिम्प्लिफाई गरेर हेरौँ। अब यसलाई मैले अलिकति सर्टकट मेथड युज गरेँ। जस्तै यसमा 4 छ, यहाँ 2 छ है। यो माथि के छ? मल्टिप्लिकेसन छ है। त्यसैले अब हामीले के गर्न मिल्छ? यो 2 ले यो 4 लाई काट्न मिल्छ है। 2 इन्टु 2 भनेको 4 हुन्छ है। अब यसमा के बाँकी रहन्छ? 1 बाँकी रहन्छ। यो 2 ले मैले यो 4 लाई काटेँ, त्यसैले अब यहाँ 2 बाँकी रह्यो, यता 1 बाँकी रह्यो। त्यसैले के हुने रहेछ? यो भनेको x into 2 by y minus 2 is equal to 1 हुने रहेछ। अब मैले के गर्छु? यो y minus 2 लाई योसँग मल्टिप्लाई गर्छु, क्रस मल्टिप्लिकेसन गर्छु। त्यो गर्दाखेरि के हुन्छ? 2x is equal to y minus 2 हुन्छ है। मैले यो 2 ले के गरेँ? यो 4 लाई काटेँ, 2 इन्टु 2 भनेको 4 भयो। त्यसैले x into 2 भनेको 2x। अब यसमा के बाँकी रह्यो? 1 बाँकी रह्यो। 1 इन्टु y minus 2 भनेको y minus 2 हुन्छ। अब म के गर्छु? यो y लाई लेफ्ट ह्यान्ड साइडमा लिएर जान्छु। त्यो गर्दाखेरि माइनस y हुन्छ। त्यसैले 2x minus y is equal to minus 2 हुने रहेछ। अब हामी सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्ड कन्डिसनले के भन्छ? हाम्रो फ्र्याक्सन भनेको x by y हो। हाम्रो सेकेन्ड कन्डिसनले के भन्छ? If the numerator of a fraction is increase by 15 भनेको छ है। हामीलाई के भनेको छ? न्युमेरेटरलाई चाहिँ 15 ले इन्क्रिज गर्ने र and 2 subtracted from double of denominator भनेको छ। यो डबल अफ डिनोमिनेटर भनेको के हो? 2y हो। यदि हामीले यो 2 चाहिँ 2y बाट सब्ट्र्याक्ट गर्ने हो भने हाम्रो रिजल्ट चाहिँ कति आउँछ अरे? 9/7 आउँछ अरे। के आउँछ अरे? 9/7 आउँछ अरे। त्यसैले अब हामी के गर्छौँ? हाम्रो सेकेन्ड कन्डिसनबाट x plus 15 by 2y minus 2 is equal to 9/7 गर्छौँ। अब यसलाई हामी के गर्छौँ? क्रस मल्टिप्लिकेसन गर्छौँ। त्यो गर्दाखेरि 7x plus 5 9 2y minus 2 हुन्छ। अब 7x भनेको 7 इन्टु x भनेको 7x, 7 into 15 भनेको 105, 9 इन्टु 2 भनेको 18y, 9 इन्टु माइनस 2 भनेको कति हुन्छ? माइनस 18 हुन्छ। यो माइनस माइनस, यो माइनसलाई माइनस लेखेँ, 9 इन्टु 2 भनेको 18 हुन्छ। अब मैले के गर्छु, यो 18 वाइलाई चाहिँ मैले यता लिएर आउँछु र यो नम्बरलाई यता लान्छु। त्यो गर्दाखेरि यो यता आउँदाखेरि माइनस हुन्छ, यो उता जाँदाखेरि माइनस हुन्छ। त्यसैले 7x minus 18y is equal to minus 18 minus 105 हुन्छ। माइनस 18 माइनस 105 भनेको माइनस 123 हो। यसरी यसलाई चाहिँ हामी इक्वेसन 2 भन्न सक्छौँ। अब इक्वेसन 1 र इक्वेसन 2लाई सल्भ गरेर हेरौँ। त्यो गर्दाखेरि अब हामीले के हुनुपर्छ, त्यो गर्दाखेरि कि एक्सको कोफिसिएन्ट हुनुपर्छ सेम हुनुपर्छ कि वाइको कोफिसिएन्ट सेम हुनुपर्छ। यहाँ एक्सको कोफिसिएन्ट के छ? 2 छ। यहाँ कति छ? सेम छ है। यसमा यो कोफिसिएन्टहरू सेम छ? छैन। यसमा वाइको कोफिसिएन्ट कति छ? यसमा वाइको कोफिसिएन्ट माइनस 1 छ। यसमा कति छ? माइनस 18 छ है। यो वाइको कोफिसिएन्ट पनि के छैन? सेम छैन। अब यदि सेम छैन भने हामीले के गर्नुपर्ने हुन्छ? सेम पार्नुपर्ने हुन्छ है। यसमा के गर्नुपर्ने हुन्छ? सेम पार्नुपर्ने हुन्छ। अब यसलाई हामी सेम पार्नको लागि के गर्ने? अब मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ है। अब यो 2लाई मैले 7 बनाउनको लागि गाह्रो छ, यो 7लाई 2 बनाउन गाह्रो छ है। र यो 18लाई वाइ बनाउनको लागि गाह्रो छ, तर यो वाइलाई 18 बनाउन सजिलो छ है। यो वाइलाई अब हामी 18 वाइ बनाउन सजिलो छ। त्यसैले अब हामी के गर्छौँ? इक्वेसन 1लाई 18ले मल्टिप्लाई गर्छौँ है। इक्वेसन 1लाई 18ले मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि 2 इन्टु 18 भनेको 36 हुन्छ। 36x minus भनेको माइनस भयो, वाइ इन्टु 18 भनेको 18 वाइ, यो माइनस भनेको माइनस, 2 इन्टु 18 भनेको 36 हुन्छ। त्यसैले अब हामी के गर्छौँ? इक्वेसन 1लाई 18ले मल्टिप्लाई गर्छौँ र इक्वेसन 1बाट इक्वेसन 2 घटाउँछौँ। त्यो गर्दाखेरि के हुन्छ? 36x minus 18y is equal to minus 36 छ। इक्वेसन 1लाई इक्वेसन 1लाई 18ले मल्टिप्लाई गऱ्यो भने 36x minus 18y equal to minus 36 आउँछ। इक्वेसन 2 भनेको के छ? 7x minus 18y भनेको माइनस 123 छ। अब यसलाई के गर्ने? सब्ट्र्याक्सन गर्ने। सब्ट्र्याक्सन गर्दाखेरि के हुन्छ? साइन चेन्ज हुन्छ, माइनस प्लस माइनसमा जान्छ, माइनस यो माइनस प्लस भइदियो, यो माइनस प्लस भइदियो। त्यसैले अब के हुन्छ? 36 माइनस 7 भनेको 29 हुन्छ। त्यसैले 36x minus 7x भनेको 29x भइदियो, माइनस 18y plus 18y भनेको 0 भइदियो। त्यसैले यसमा के भइदियो? वाइ एलिमिनेट भइदियो। अब आरएचएसमा हेरौँ, माइनस 36 प्लस 123 भनेको कति हुन्छ? 87 हुन्छ है। माइनस 36 प्लस 123 भन्नु र 123 माइनस 36 भन्नु एउटै हो। त्यसैले 123 माइनस 36 भनेको कति हुन्छ? 87 हुन्छ। त्यसैले यदि हामीले इक्वेसन 1लाई 18ले मल्टिप्लाई गरेर इक्वेसन 2लाई इक्वेसन 1बाट घटाउँछ भने के हुने रहेछ? 29x भनेको 87 हुने रहेछ। यदि 29x भनेको 87 हुन्छ भने यो एक्स भनेको कति हुन्छ? 87 बाई 29 हुन्छ। 87 बाई 29 भनेको 3 हो। त्यसैले हाम्रो एक्स भनेको कति हुने रहेछ? 3 हुने रहेछ। अब हामी वाइको भ्यालु निकालौँ। वाइको भ्यालु निकाल्नलाई हामी इक्वेसन 1 युज गर्छौँ। इक्वेसन 1मा हामीलाई 2x minus y equal to minus 2 छ। अब यसमा एक्स इक्वल टु 3 हाल्नुहोस्। त्यो गर्दाखेरि 2 into 3 minus y is equal to minus 2 हुन्छ। 2 इन्टु 3 भनेको 6 हो र अरूलाई चाहिँ हामी जस्तोको त्यस्तै लेख्ने। अब यो 6लाई हामी आरएचएस पठाउँछौँ। आरएचएस पठाउँदाखेरि यो चाहिँ के हुन्छ? माइनस 6 हुन्छ। त्यसैले माइनस वाइ भनेको माइनस 2 माइनस 6 हुन्छ। माइनस 2 माइनस 6 भनेको माइनस 8 हो। त्यसैले माइनस वाइ भनेको माइनस 8 हुने रहेछ। अब यो माइनस माइनस के गर्न मिल्छ? काट्न मिल्छ। त्यसैले वाइ भनेको कति हुने रहेछ? वाइ भनेको 8 हुने रहेछ। यसरी हामीले के गर्न सक्छौँ? एक्स र वाइको भ्यालु निकाल्न सक्छौँ है। यो तपाईँहरूले क्यालकुलेटरबाट पनि चेक गर्नु होला। तपाईँहरूले क्यालकुलेटरबाट यो 2x minus y equal to minus 2 र 7x minus 18y equal to minus 123 हालेर गर्नु होला। तपाईँले यो हाल्नु पर्दैन। तपाईँले इक्वेसन 1 र इक्वेसन 2 डाइरेक्ट क्यालकुलेटरमा हाल्नुभयो भने डाइरेक्ट 8 र 3 क्यालकुलेटरले दिन्छ। र हाम्रो नम्बर भनेको के हो? अब हाम्रो फ्र्याक्सन भनेको एक्स बाई why हो। त्यसैले एक्स भनेको 3 छ, वाइ भनेको 8 छ। त्यसैले हाम्रो 3 बाई 8 चाहिँ हाम्रो के हो? रिक्वायर्ड फ्र्याक्सन हो। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, नभए हामी अर्को क्वेसनमा मुभ गर्छौँ।
अब हामी क्वेसन नम्बर 10 हेरौँ। यो क्वेसन नम्बर 10 लाई मैले मोडल 4 भनेको छु। यसलाई चाहिँ मैले मिसलेनियस मोडललाई चाहिँ मैले मोडल 4 भनेको छु। र यसमा हामीलाई के भनेको छ भने if Ram gives one of the marble from what he possess to Sita, then they will have equal number of marbles भनेको छ। If Sita gives one of the marble from what she possess to Ram, the Ram will have double of the marbles with what Sita is left with भनेको छ। Find the number of marble possessed by each initially भनेको छ। यो चाहिँ 2066 मा सोधेको क्वेसन हो। यसमा चाहिँ रामसँग कतिवटा मार्बल थियो, सीतासँग कतिवटा मार्बल थियो इनिसियल्ली भनेको छ। मैले चाहिँ के माने भने रामसँग एक्सवटा मार्बल थियो सुरुमा, सीतासँग वाइवटा मार्बल थियो सुरुमा भनेर मैले एज्युम गरेँ, लेट गरेँ। अब हामी सेकेन्ड स्टेपमा दिएको क्वेसनलाई इक्वेसनमा कन्भर्ट गर्छौँ। त्यसको लागि अब यहाँ राम्ररी पढौँ। If Ram gives one of the marble from what he possess to Sita भनेको छ है। यसले के भनेको छ, रामसँग कतिवटा मार्बल छ अहिले? एक्सवटा, सीतासँग कतिवटा छ? वाइवटा छ है। अब रामले आफूसँग भएको एउटा मार्बल सीतालाई दियो भने है, यसले एउटा मार्बल चाहिँ अब सीतालाई दियो भने सीतासँग कतिवटा हुन्छ? सीताले एउटा मार्बल रामबाट पायो, त्यसैले why plus one हुन्छ। यदि रामले एउटा मार्बल है, रामले एउटा मार्बल सीतालाई दियो भने सीतासँग कतिवटा हुन्छ? Why plus one हुन्छ। र रामसँग अब कति बाँकी रहन्छ? र रामले एउटा मार्बल सीतालाई दियो, त्यसैले अब रामसँग एक्स माइनस why बाँकी रहन्छ। र यसमा के भनेको छ, एउटा मार्बल सीतालाई दिँदाखेरि यिनीहरूको नम्बर चाहिँ के हुन्छ अरे? बराबर हुन्छ अरे। त्यसैले हामी के भन्न सक्छौँ, फर्स्ट कन्डिसनबाट x minus y is equal to y plus one भन्न सक्छौँ। अब यसलाई सिम्प्लिफाई गरौँ। यो वाइलाई यता लिएर जाऊँ, त्यो गर्दाखेरि माइनस why हुन्छ। यो माइनस वानलाई यता लिएर आउँ, त्यो गर्दाखेरि प्लस वान हुन्छ। त्यसैले एक्स माइनस why भनेको वान प्लस वान हुन्छ, वान प्लस वान भनेको टू हुन्छ। त्यसैले x minus y is equal to 2 हुन्छ। अब सेकेन्ड कन्डिसन हेरौँ है। सेकेन्ड कन्डिसन अब यहाँ के भनेको छ, if Sita gives one of the marble from what she possess to Ram, then Ram will have double of the marble with what Sita is left भनेको छ है। हामीसँग यो रामसँग एक्सवटा मार्बल छ, सीतासँग वाइवटा मार्बल छ। यदि यो सीताले रामलाई एउटा मार्बल दिने हो भने रामसँग कतिवटा मार्बल हुन्छ? एक्स प्लस वान हुन्छ। सीतासँग कतिवटा बाँकी रहन्छ? Why minus one बाँकी रहन्छ। यसले एउटा रामलाई दियो, त्यसैले रामसँग एक्स प्लस वान हुन्छ। सीतासँग कति बाँकी रहन्छ? Why minus one हुन्छ। र यसमा के भनेको छ, if Sita gives one of the marble from what she possess to Ram, the Ram will have double of marble भनेको चाहिँ रामसँग कतिवटा छ? एक्स प्लस वान छ है। यो रामको मार्बल चाहिँ के हुन्छ अरे? सीतासँग भएको मार्बलको डबल हुन्छ अरे। त्यसैले एक्स प्लस वान भनेको टु why minus one हुन्छ है। के भन्छ? एक्स प्लस वान भनेको टु why minus one हुन्छ। यसलाई अब सिम्प्लिफाई गरौँ। त्यो सिम्प्लिफाई गर्दाखेरि यो प्लस वानलाई तपाईँले यता लानुहोस्, त्यो गर्दाखेरि माइनस वान हुन्छ र एक्स भनेको कति हुन्छ? Two into y, two y, two into one भनेको टू हुन्छ। यो माइनस भनेको माइनस भयो, यो माइनस वान भनेको माइनस वान भयो। अब हामी के गर्छौँ, यो टु वाइलाई यता ल्याउँछौँ, त्यो गर्दाखेरि एक्स माइनस टु why हुन्छ र यो माइनस टू माइनस वान भनेको माइनस थ्री हुन्छ है। माइनस टू माइनस वान भनेको माइनस थ्री हुन्छ। यो भनेको हाम्रो के हो? इक्वेसन टू भइदियो। अब हामी इक्वेसन वान र इक्वेसन टूलाई सल्भ गर्छौँ, किनकि यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। अब हामी के गर्छौँ, इक्वेसन वानबाट इक्वेसन टू सब्ट्र्याक्सन गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ हेर, र यो सब्ट्र्याक्सन गर्ने बेला के हुन्छ, साइन चेन्ज हुन्छ। त्यसैले यो प्लस चाहिँ माइनस भइदिन्छ, माइनस प्लस भइदिन्छ, माइनस प्लस भइदिन्छ। एक्स माइनस एक्स भनेको जिरो हुन्छ, त्यसैले एक्स भन्ने भेरिएबल इलिमिनेट भइदियो। अब यो माइनस के भइदियो, प्लस भइदियो, यो माइनस के भइदियो, प्लस भइदियो। अब के भइदिन्छ यसमा, माइनस why plus two Y हुन्छ है। माइनस why plus two Y भन्नु र टु why minus why भन्नु एउटै हो, र टु why minus why भनेको वाइ हुन्छ, त्यसैले यहाँ वाइ लेखेँ। टू प्लस थ्री भनेको फाइभ हुन्छ है, टू प्लस थ्री भनेको फाइभ हुन्छ। यसरी हाम्रो वाइको भ्यालु कति हुने रहेछ, वाइको भ्यालु फाइभ हुने रहेछ। अब हामी के को भ्यालु निकाल्छौँ, एक्सको भ्यालु निकाल्छौँ। एक्स भने अब हामी इक्वेसन वानबाट एक्सको भ्यालु निकाल्छौँ। हाम्रो इक्वेसन वानमा के भनेको छ, एक्स माइनस why भनेको टू छ र y भनेको भर्खरै हामीले कति निकाल्यौँ? 5 निकाल्यौँ। त्यसैले x minus 5 is equal to 2 हुन्छ। अब यो माइनस 5लाई तपाईले आरएचएसमा पठाउनुहोस्, त्यो गर्दाखेरि x भनेको 2 प्लस 5 हुन्छ है। यहाँ मिस्टेक भएछ, 2 प्लस 5 हुन्छ। 2 प्लस 5, 2 प्लस 5 भनेको 7 हुन्छ। यसरी x भनेको 7 हुन्छ, y भनेको 5 हुन्छ है। रामसँग कतिवटा मार्बल रहेछ? 7वटा रहेछ। सीतासँग कतिवटा मार्बल रहेछ? 5वटा रहेछ। त्यसैले hence the number of marble possessed by Ram and Sita are 7 and 5 respectively. यसलाई यसरी तपाईहरुले इजिली सल्भ गर्न सक्नुहुन्छ र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। र अब हामी अर्को भिडियोमा चाहिँ क्वाड्रेटिक इक्वेसनको लङ क्वेसनहरूको सोलुसन गर्छौँ। यसमा पनि मैले 10वटा क्वेसन लिएको छु, यो 10वटा क्वेसनको सोलुसन गर्छौँ। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला।